पनि प्रशस्त छ। नेपाल सरकारले पनि प्रशस्त छलफल गरेको छ र आवश्यक चाहिँ नियमहरू ल्याएको छ। यहाँलाई थाहा छँदैछ, 2007-9मा गैर आवासीय नेपाली सम्बन्धी ऐन आयो। पछि 15मा हाम्रो चाहिँ नागरिकताको व्यवस्था भएको छ। तर ती सबै विषयहरू बढी यो पुँजीसँग लगानीका विषय भएको भएर एनआरएनले सुरुका दिनदेखि यो पुँजी मात्र होइन, अझ पुँजीभन्दा बढी सम्भावना भएको नलेजलाई पनि नेपालको विकासमा सदुपयोग गर्नुपर्छ भन्ने हिसाबले। नेक्स्ट स्लाइड जाउँ त। यो नलेजको क्षेत्रमा चाहिँ काम गरिराखेको छ। यहाँलाई थाहा छँदैछ, एनआरएन माधवजीले भने जस्तै भास्ट अर्गनाइजेसन भइसक्यो। यो 12वटा हामीसँग डिपार्टमेन्ट छन्। 12वटा डिपार्टमेन्टभित्र पनि फेरि सब कमिटीहरू छन्। यसपालि हामीले एनआरएन स्थापना भएको पनि 23 वर्ष काटि नै सक्यो। स्थापना हुने बेला र अहिले हामी एकदम भिन्न परिस्थितिमा छौँ हरेक अर्थमा। नेपालको पोलिटिकल सिनारियो, विश्वको पोलिटिकल सिनारियो, आर्थिक अवस्था, यो टेक्नोलोजीको विकास, नेपालभन्दा बाहिर जाने गैर आवासीय नेपालीको सङ्ख्या 2003को भन्दा अलिकति फरक खालको चाहिँ परिस्थितिमा भएको हुनाले अब हामीले यो संस्थालाई पनि यो टाइमली चाहिँ रिब्रान्डिङ गर्नुपर्छ भन्ने योजनासहित यो अहिले कार्य समितिले काम गरिराखेको छ। रिब्रान्डिङका थुप्रै कुराहरूमध्ये एउटा चाहिँ कनेक्टिङ डायस्पोरा, डायस्पोरासँग हामी कनेक्सन हुन सकेको स्थिति चाहिँ छैन हामीले जति चाहिरहेका छौँ। यसपालि हामीले यो दोस्रो पुस्ताका गैर आवासीय नेपालीहरूलाई, महिलाहरूलाई, त्यस्तै गरेर यो नलेज क्षेत्रका थुप्रै साथीहरूलाई पनि एनआरएनमा जोड्ने, एनआरएन मार्फत देशसँग जोड्ने हाम्रो चाहिँ काम रहेको चाहिँ छ। नेक्स्ट स्लाइड जाउँदा मैले यो स्लाइडको यो पुरै चक्र पढ्न चाहिनँ, हाम्रो यो अनगोइङ प्रोग्राम हो। अब अहिले म फोकस हुन चाहन्छु यो रिब्रान्डिङका मेन फोकस एरियाहरूमध्ये यो रिसेपिङ the organisation structure भनेको चाहिँ यो मूलत अब अहिलेको हाम्रो यो परम्परागत चाहिँ यो प्रतिनिधिमूलक चाहिँ भोटिङ सिस्टम, यो ठुलो कार्य समिति, यसलाई रिभ्यू गर्ने, प्रत्यक्ष मतदानबाट निर्वाचन गर्ने भन्ने विषयमा नि फोकस हुने योजना चाहिँ छ। यो global engagement, government relation, advocacy, partnership and आउटरिचमा खास गरेर अब हाम्रो गभर्मेन्टसँग त केही हदसम्म पार्टनरसिपमा हामी काम गर्दैछौँ, तर ग्लोबल अर्गनाइजेसनहरूसँग पनि हामीले चाहिँ पार्टनरसिपमा काम गर्नुपर्छ भने यसपालि हामीले नयाँ डिपार्टमेन्टहरू इस्टाब्लिस गरेका छौँ। र यो हामीले योभन्दा पहिला पनि हाम्रो यो युएन अन्तर्गतको आइएलओ, आइएमओसँग हामीले काम गर्दै आएका छौँ। अहिले नयाँ हाम्रो Red Cross, International Red Cross Society, त्यस्तै गरी नेपालमा भएका हाम्रो चाहिँ एम्बेसीहरू, विदेशी एम्बेसीहरू, उहाँहरूसँग पनि एउटा पार्टनरसिपमा काम गर्ने भन्ने योजना चाहिँ रहेको चाहिँ छ। यसले चाहिँ अलिकति ग्लोबल इङ्गेजमेन्ट बढाओस् भन्ने हिसाबले यो कलेक्टिभ इन्भेस्टमेन्टको कुराहरू त हामीले धेरै गरिसक्यौँ, तर collective investment by small investor, थोरै लगानीहरूले, थोरै पैसा हुनेहरूले लगानी गर्ने वातावरण तयार गर्ने 10 अरबको प्रोजेक्ट अगाडि बढेको छ। हामीले कुनै दिनमा यो प्रोजेक्टको बारेमा सेमिनारमा भन्छौँ, म अहिले क्विकली जान चाहन्छु। यो फिलेन्थ्रोपी, यो ह्युमेनिटेरियन एसिस्टेन्समा हामीले काम गरेका छौँ, त्यसलाई अलिकति सस्टेन गराउनु पऱ्यो आर्थिक हिसाबले पनि, अन्य हिसाबले भन्ने पनि हाम्रो एउटा योजना चाहिँ छ। यो वुमेन, युथ जेनेरेसन, युथ र सेकेन्ड जेनेरेसनको इङ्गेजमेन्टका थुप्रै प्रोग्रामहरू छौँ। यसबारे पनि हामीले कुनै दिन एक दिन हामी चाहिँ सेम यो यस्तै खालको वेबिनार लिएर आउँछौँ। अहिले यो नेपाल प्रमोसनलाई यो नेपाल सरकारको पनि अलिकति इन्ट्रेस्ट भएको हुनाले इकोनोमिक डिप्लोमेसीमा जोडेर हेर्ने थुप्रै विषयहरू भएको हुनाले त्यतातिरै हाम्रो फोकस चाहिँ छ। अब हाम्रो यो सिटिजनसिप, भोटिङ राइट्स, पिएनओ, गोर्खाको इस्यु, फोरेन इम्प्लोइमेन्टका आउटगोइङ इस्यु त छँदैछन्। र यो स्किल नलेज ट्रान्सफरमा पनि अलिकति म अलिकति हिस्ट्री बताउन चाहन्छु। अलिकति नेक्स्टमा जानुभयो भने यहाँ धेरै एब्रिभिएसनहरू छ, म यहाँ तपाईँलाई भन्छु। यो वास्तवमा यो सुरुमा 2008 तिरबाट चाहिँ यो स्किल डेटाबेस बनाउने अनि एक्सपर्टहरूको चाहिँ नेटवर्किङ चाहिँ गर्ने, यो नलेज ट्रान्सफरमा नेपालका पोलिसीगत ग्यापहरू के के छन्, अलिअलि हामीले सुरुमा त्यो स्किममा एउटा टास्क फोर्सबाट सुरु गरेको। पछि यसलाई चाहिँ अलि व्यवस्थित गर्न विधानमा नै हामीले चाहिँ skill knowledge and technology transfer committee नै हामीले त्यसमा व्यवस्था गऱ्यौँ। र यहाँलाई थाहा छँदैछ, नेपालमा अहिले इस्टाब्लिस भएको ओपन युनिभर्सिटी नेपाल वास्तवमा एनआरएनकै इनिसिएटिभमा चाहिँ स्थापना भएको हो। यद्यपि पछिल्लो समयमा सरकारले एनआरएनलाई त्यति धेरै इन्भल्भ गराएर चाहिँ गएको चाहिँ छैन। सिनेटमा एकजना एनआरएन तर्फबाट सदस्य बाहेक चाहिँ अरू खालको कनेक्सन अहिले रहेको चाहिँ छैन। तर त्यसको चाहिँ मुख्य भूमिका हामी आफैले पैसा उठाएर सुरुमा डिस्कसन गरेको हो त्यो ओपन युनिभर्सिटी नेपालमा चाहिँ। र पछिल्लो समयमा यो भिजन 2020 शेष दाईको पालामा आइसकेपछि यो संस्थालाई डिपार्टमेन्ट स्ट्रक्चरमा लानुपर्छ, सैद्धान्तिक कुरा त्यहाँ भएर 2019मा आइसकेपछि हामीले यो एसकेटिटी डिपार्टमेन्ट बनाएर यस अन्तर्गत चाहिँ थुप्रै टेक्निकल कमिटीहरू छन्। माधवजीले अहिले उल्लेख गर्नुभयो, मैले उल्लेख गर्न चाहेन। त्यो कमिटी मार्फत चाहिँ हामीले हाम्रो काम भइराखेका छन् र यो एक्सपर्टहरूको एउटा साझा चौतारी अथवा यो नलेज सेयरिङ गर्ने ठाउँ, नेपाल सरकारको पोलिसी मेकर, त्यहाँको प्राइभेट अर्गनाइजेसन, बाहिरका, नेपाल बाहिरका भित्रका एक्सपर्टहरूको लाई एउटै फोरममा ल्याएर हामीले नलेज कन्फरेन्स गर्नुपर्छ। 2018मा एउटा फर्स्ट नलेज कन्फरेन्स नेपाल सरकारकै पार्टनरसिपमा गऱ्यौँ। बिचमा हाम्रो अलिकति कोभिड आएको हुनाले हामीले त्यसलाई त्यति अनलाइनमा मात्रै सीमित भयौँ। अनि त्यसपछि फेरि हामी यो एनआरएनभित्र विवाद अलिकति सिर्जना भयो हुनाले ग्लोबल कन्फरेन्स चुनावसँगै गर्नुपर्ने बाध्यता भयो, त्यति इफेक्टिभ हुन सकेन। यसपालि हामी आइसकेपछि यो निर्वाचन नहुने वर्ष अब सम्भवतः 2027को जनवरीको सुरुमा हामीले global conference, fourth global knowledge conference गर्छौँ। आज यसबारेमा यहाँहरूले चाहिँ कुराहरू थुप्रै सुन्नुहुनेछ। र अब अहिले अल्टिमेटली हामी कहाँ जान चाहन्छौँ भने यो सुरुमा टास्क फोर्सबाट भएको एउटा कमिटी, अहिले चाहिँ यो भूगोल बिनाको एउटा प्रोफेसनल एन्ड एकाडेमिक युनिट बन्नुपर्छ। जसरी एनसिसी भित्र एउटा आफ्नै इन्टिटी छ, त्यसलाई चाहिँ भूगोलले चाहिँ को बाउन्ड्री छ, तर यसमा चाहिँ संसारभरिका चाहिँ एक्सपर्टहरूको एउटा छुट्टै संरचना बनाउने, त्यसलाई प्रोफेसनल एन्ड एजुकेसन एकाडेमी बनाउने र त्यही अन्तर्गत चाहिँ नलेज ट्रान्सफरका कुराहरू, नलेज कन्फरेन्सका कुराहरू, थुप्रै कमिटीका कुराहरू, यो टेक्नोलोजी ट्रान्सफरसँग, नलेज ट्रान्सफरसँग सबै कुराहरू त्यही डिपार्टमेन्टले, त्यही युनिटले चाहिँ हेरोस् र लिड गरोस् भन्ने हाम्रो चाहना चाहिँ छ। यो कार्यक्रममा हामीले त्यो युनिट पनि गठन गर्छौँ। त्यो युनिटका बारेमा पनि आज तपाईँहरूले चाहिँ कुरा सुन्नुहुनेछ। अल इन अल अब एकाडेमिक साथीहरूलाई मेरो अनुरोध के छ भने हामी थोरै मात्रै एकाडेमिक साथीहरू बाहिर छौँ, तर तपाईँहरू बाहिरै बसिदिनु भयो भने हामीहरूलाई चाहिँ गाह्रो छ। कमसेकम अहिले यहाँ स्क्रिनमा देखिनु भएको ज्ञानेनजी, डाक्टर तिमिल्सिना, हाम्रो डाक्टर अधिकारी लगायतका थुप्रै साथीहरू हामीसँग हुनुहुन्छ। तपाईँले नदेखे पनि नलेज कन्फरेन्समा, हेल्थमा थुप्रै साथीहरू हुनुहुन्छ, तपाईँहरू एक्लो हुनुहुन्न। तपाईँहरू कृपया नेटवर्कमा चाहिँ जोडिनुहोस्। यो अहिले हामीले स्थापना गर्न लागेको नेटवर्कमा तपाईँहरूलाई स्वागत चाहिँ छ। माधवजी, मैले सकाएँ। अब यहाँहरूको केही जिज्ञासा छन् भने लास्टमा अवसर हो भने म फेरि आउनेछु। मैले अहिले यति भन्दै आज यहाँहरूको चार पाँचजनाको प्रेजेन्टरहरूको एकदम कुरा सुन्नुमा आतुर छु, उत्सुक छु। अरू साथीहरू पनि उत्सुक हुनुहुन्छ होला। ब्याक टु you Madhavji.
धन्यवाद अध्यक्षज्यू, साह्रै राम्रोसँग हजुरले यसको सुरुवाती चरणदेखि आजसम्म आइपुग्दाखेरिका स्टेप्सहरू र अबको हामी कसरी अगाडि बढ्छौँ यो हाम्रो 2025-27 कार्यकालमा भनेर अलिकति हजुरले ब्रिफिङ दिनुभयो। यसको लागि म तपाईँलाई हृदयको गहिराइबाट धन्यवाद दिन चाहन्छु। उहाँले भनेअनुसार, एज he said, हाम्रो तपाईँको कुनै पनि यस सम्बन्धी प्रश्न, जिज्ञासा, सल्लाह, सुझाव छ भने यदि हजुर जुममा जोइन गर्न चाहनुहुन्छ भने प्लिज एनआरएनए आइसिसीको फेसबुक पेजमा हेर्नुहोला, हामीले जुम लिङ्क त्यहाँ सेयर गरेका छौँ। तपाईँ जुममा पनि जोइन गर्न सक्नुहुन्छ। त्यस्तै हजुरले एनआरएनए आइसिसीको फेसबुक पेजमा गएर यो कार्यक्रमलाई सुन्न, हेर्न पनि सक्नुहुन्छ र आफ्नो जिज्ञासालाई कमेन्ट बक्समा कृपया राखिदिनु होला। हामी सम्बन्धित डिपार्टमेन्टमा तपाईँको जिज्ञासालाई पुर्याउने प्रयास गर्नेछौँ। अब म कार्यक्रम अगाडि बढाउने सिलसिलामा एकदमै ढिला नगरिकन यस Skill Knowledge and Technology Transfer Department, जुन 12वटा मेजर आइसिसीको डिपार्टमेन्टमध्ये वान अफ the department हो, जसको चेयर चाहिँ हाम्रो आदरणीय उपाध्यक्षज्यू श्री ज्ञानेन्द्र रेग्मीजीले गर्नुभएको छ र उहाँ प्रोफेसनली इन्जिनियर हुनुहुन्छ। एनआरएनए अस्ट्रेलियाको विभिन्न पदमा कार्यरत हुँदै अहिले एनआरएन केन्द्र, हामी एनआरएनए आइसिसी भन्छौँ, इन्टरनेसनल कोअर्डिनेसन काउन्सिल, त्यसको केन्द्रीय उपाध्यक्ष र यस टिमको डिपार्टमेन्टल हेड पनि हुनुहुन्छ। म विदाउट फर्दर ड्यु I would like to invite Dr. Gyanendra Regmi to take this floor from here. Gyanendraji, welcome र अबको नेक्स्ट हजुरको लागि।
Thank you Madhavji. यस कार्यक्रमका, यस एनआरएनका अध्यक्षज्यू, कार्य समितिका सम्पूर्ण साथीहरू, सिनियरहरू र यो जुमबाट आजको हाम्रो वेबिनार हेरिरहनु भएको सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, डिपार्टमेन्टको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अब म ढिलो नगरिकन मेरो डिपार्टमेन्टको प्रेजेन्टेसन तर्फ जान चाहन्छु र हामीले अब नेक्स्ट स्लाइडमा जाउँ। मैले अघि माधवजीले हाम्रो डिपार्टमेन्ट अन्तर्गतको कमिटीहरूको बारेमा ब्रिफिङ त गर्नुभएको छ। मैले डिपार्टमेन्ट लिड गर्दा गर्दा माधवजी मेम्बर सेक्रेटरी हुनुहुन्छ डिपार्टमेन्टमा र डिपार्टमेन्टका सम्पूर्ण मेम्बरहरू चाहिँ आइसिसीका IS office bearer र आइसिसी सदस्यहरूबाट एक्सप्रेसन अफ इन्ट्रेस्ट हाल्नुभएका साथीहरूलाई हामीले राखेर यो स्टियरिङ कमिटी बनाएका छौँ भने हाम्रो विभिन्न कमिटीहरू agricultural committee, global health committee, knowledge convention र Nepal Science Foundation, technology, engineering, natural resource र प्रोफेसनल एन्ड एकाडेमिक युनिटको तर्फबाट आज हामीले ग्रुप प्रेजेन्टेसन गर्दैछौँ। नेक्स्ट स्लाइडमा जाउँ माधवजी। अब मैले यो अघि अध्यक्षज्यूले हाम्रो एउटा साधारण एउटा टास्क फोर्सबाट सुरु भएर डिपार्टमेन्टमा हामीले पुग्दै गर्दाखेरि धेरै कामहरू छन् भनेर जुन डिपार्टमेन्टका प्रोग्रेसहरू अपडेट गर्नुभयो, यही सम्बन्धमा मैले दुई तिनवटा चाहिँ एआई जेनेरेटेड स्लाइडहरू राखेको छु। लाई हामी सबैले बुझेकै कुराहरू हौँ। हिजो हामी एनआरएन स्थापना हुँदै गर्दाखेरि हामी एउटा हुलाक मार्फत एप्लिकेसन फर्म भरेर स्कलरसिपहरू एप्लाई गर्ने त्यो ट्रेन्डबाट अहिले चाहिँ टेक्नोलोजी युज गरेर सुविधा सम्पन्न तरिकाले सबैको हातमा अहिले इन्टरनेट एक्सेस हुँदै गर्दा अपर्च्युनिटीको लागि विदेश जाने क्रम हिजो विगत 50 वर्षभन्दा कम्पेयर गर्दा 30 वर्ष अगाडि राम्रो थियो भने अहिले धेरै नै राम्रो हुँदै गइरहेछ। चाहिँ नेपालबाट अपर्च्युनिटीको लागि विदेश जाने क्रमहरू बढिरहेको मैले यो स्लाइडबाट सङ्केत गरेको छु। नेक्स्ट स्लाइडमा चाहिँ माधवजी, यो हुँदै गर्दाखेरि हामीले के देख्यौँ भने अपर्च्युनिटीको खोजीमा डेभलप कन्ट्रीहरूमा जाँदै गर्दा हाम्रो स्किल माइग्रेन्टहरू विदेशमा गएर विभिन्न पेसामा विभिन्न देशहरूमा राम्रोसँग आफ्नो जिम्मेवारी निभाउनु भएको हामीले भेटेको छौँ र यसैलाई एउटा सिम्बोलिक रूपमा हेर्दाखेरि एउटा खुसीको क्षण हो, ब्रेन गेन भइरहेको छ भन्ने हामीले महसुस गरिरहेका छौँ। र नेक्स्ट स्लाइडमा पनि जाउँ त। र एउटा टेन्टेटिभ डाटाहरू मैले गुगलमा सर्च गर्दै जाँदाखेरि करिब करिब 200,000 to 300,000 चाहिँ हाम्रो नेपाली मूलबाट स्किल माइग्रेन्टहरू हामी विभिन्न देशमा गएका छौँ। सबैभन्दा बढी अहिले युएसए, अस्ट्रेलिया, युके, क्यानाडा, जापानको ट्रेन्ड छ भने अरू प्रोफेसनल फिल्डहरूमा IT professional, academic line, इन्जिनियरिङहरूमा पनि सिग्निफिकेन्ट एमाउन्टहरू चाहिँ हामीले सङ्ख्या भेटेको छौँ। हामीले गुगलमै पनि सर्च गरेर हेऱ्यौँ भने युनिभर्सिटीमा काम गरिरहेका एकाडेमिक प्रोफेसरहरूको नाम अहिले च्याट जिपिटीमा सर्च गऱ्यौँ भने पनि सजिलै 200-400 हामीले भेट्न सक्छौँ। यसको मतलब के हामीले बुझेको छौँ भने हामीले विदेशमा गएर स्किल माइग्रेन्टहरू वेल सेटल आफ्नो प्रोफेसन फिल्डमा राम्रो दक्षता हासिल गर्नुभएछ भन्दा हामी सबैलाई गर्वको कुरो भएछ। नेक्स्ट स्लाइड हुनुहुन्छ त। त्यसो भन्दै गर्दाखेरि देशमा अहिले देशमा अभाव कस्तो देखिएछ भने सबैमा नेपालीहरू विदेश अपर्च्युनिटीको लागि जाँदै गर्दा दक्ष जनशक्तिको कमी कमजोरी भइरहेका को परिस्थिति पनि छ। र हिजोका दिनमा मानिसहरू रोजगारीको लागि विदेश जाँदै गर्दा एउटा गाउँमा मान्छे मलामी बोक्ने मान्छे पाइएन भन्ने समाचार सुन्दै गर्दा अबको 8-10 वर्षमा देशमा विज्ञ व्यक्तिहरूको अभाव हुन सक्ने सम्भावनाहरू प्रशस्त छन्। त्यसैले अहिले नेपाल सरकारले पनि यो ब्रेन ड्रेन भइरहेको छ र ब्रेन ड्रेनलाई कसरी हामीले रोक्न सकिन्छ, कसरी ब्रेन गेन गर्न सकिन्छ भनेर नेपाल सरकारले पनि चासो देखाउँदै गर्दा हामी गैर आवासीय नेपाली सङ्घले विगतदेखि नै यो भविष्यमा यस्तो स्थिति आउन सक्छ भनेर एउटा टास्क फोर्सको रूपमा काम गर्दै हामी डिपार्टमेन्टहरूसम्म, डिपार्टमेन्टले विभिन्न चरणमा हामी नलेज सेयरिङको कामहरू हामीले गरिरहेको तपाईँ हामी सबैलाई अवगत नै छ। त्यसैले हामीले हाम्रो अहिलेको चासो भनेको नेपाल सरकारसँग नेपालमा हामी दक्ष जनशक्तिहरूले कसरी ब्रेन गेन सेन्टर बनाउन सकिन्छ, कसरी आफ्नो स्किल चाहिँ आफ्नो देशको लागि सदुपयोग गर्न सकिन्छ, यस सम्बन्धी नै हाम्रो विशेष चासो भएकोले गर्दा आजको हाम्रो डिपार्टमेन्टले कस्ता एक्टिभिटीहरू गर्ने भन्ने कुरामा म एक्सप्लेन गर्न चाहन्छु। नेक्स्ट स्लाइडमा जाउँ। र यही सन्दर्भमा हाम्रो डिपार्टमेन्ट अन्तर्गत हाम्रो लक्ष्य, अब्जेक्टिभ, यहाँ 8-10वटा पोइन्टहरू भयो भने मुख्य लक्ष्य भनेको देशको विकासको लागि नेपाली एक्सपर्टिजहरूलाई कसरी मोबिलाइज गर्न सकिन्छ, मोबिलाइज उहाँहरूलाई कसरी कनेक्ट गर्न सकिन्छ भनेर नै हाम्रो डिपार्टमेन्टका मुख्य अब्जेक्टिभ्सहरू हो। र पोलिसी लेभलमा देशमा चाहिने दक्ष जनशक्तिहरू, हामीले जानेका सिप लगानी देशको लागि गरौँ भन्ने नै यिनै 8-10वटा अब्जेक्टिभ्सहरू जुन यहाँ डिस्प्ले भएको छ, ती नै हाम्रो मुख्य केन्द्रबिन्दु हुन्। र हाम्रो प्रमुख चाहना भनेको संसारभरि रहेका नेपाली प्रोफेसनलहरूको नलेजलाई हामीले नेटवर्किङ गरेर र एनआरएन भनेको चाहिँ एउटा नलेज सेन्टर हो भनेर हामीले को रूपमा इस्टाब्लिस गर्नु नै हाम्रो आजको प्रमुख अब्जेक्टिभ भएछ हाम्रो डिपार्टमेन्टको। नेक्स्ट स्लाइडमा जाउँ। र ती अब्जेक्टिभ्सहरूलाई मनन गर्दै हामीले हाम्रो कार्यकालको लागि अहिले एक्सन प्लान बनाएका छौँ 25-27 को लागि। तीमध्ये म तिनवटा मेजर हाम्रो अहिले एक्सन प्लानको लागि चाहिँ अघि अध्यक्षजीले पनि भन्नुहुन्छ, फोर्थ एनआरएन जेनरल कन्भेन्सन, हामीले तिनवटा ग्लोबल नलेज कन्भेन्सन गरिसकेको छौँ र चौथो नलेज कन्भेन्सन चाहिँ हामीले जनवरीमा गर्ने टेन्टेटिभ टाइम फ्रेम बनाएको छौँ। त्यसबारेमा म अहिले नलेज कन्भेन्सनको स्लाइडमा एक्सप्लेन गर्नेछु। र त्यसको एक्सपेक्टेड आउटकम भनेको हामीले global platform for knowledge exchange and collaboration नै हो। त्यसै गरी डिपार्टमेन्टले अर्को चाहिँ नलेज सेयरिङ र नेटवर्किङको लागि अब विदेशमा रहेका हाम्रा विज्ञ एक्सपर्ट, प्रोफेसनल र एकाडेमिक्सहरूलाई ल्याएर विभिन्न चरणमा हामीले वेबिनारहरू सुरु गर्ने। यो चाहिँ वेबिनारहरू सुरु गर्ने क्रममा हामीले एउटा कन्सेप्ट पेपर तयार गरिसकेका छौँ र हाम्रो यो कार्यकालमा विभिन्न क्षेत्रका एक्सपर्टहरूलाई राखेर हामीले उहाँहरूले गरेको एक्सपर्टिज र नेपालको लागि कसरी त्यो सान्दर्भिक हुन सक्छ भन्ने सम्बन्धमा हामीले वेबिनारहरू चाँडै नै सुरुवात गर्दैछौँ। तपाईँहरू जसले यो आजको वेबिनार हेरिरहनु भएको छ र आफ्नो एक्सपर्टिजहरूको बारेमा हामीलाई नलेज सेयरिङ गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो डिपार्टमेन्टको जोसुकैलाई अथवा एनआरएन केन्द्रमा पनि सम्पर्क गर्न हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीले सम्भव भएसम्म हाम्रो कनेक्सनका सम्पूर्ण रिसोर्सेसहरू युज गरेर एक्सपर्टहरूको नेटवर्किङ बनाउने क्रममा लाग्ने गर्दाखेरि त्यो वेबिनारलाई पनि हामीले प्रायोरिटीमा राखेका छौँ। र अहिले नेपाल सरकारले पनि विगतमा ब्रेन गेन सेन्टर भनेर विदेशमा रहेका नेपालीहरूको डाटाबेस कलेक्सन सुरु भएको थियो र बिचमै त्यो कन्टिन्यू राम्रो इफेक्टिभली भइसकेको जस्तो लाग्दैन र एनआरएनले पनि विभिन्न चरणमा एक्सपर्टहरूको डाटाबेसहरू कलेक्सन गरेकै छन्। त त्यो अलिकति त्यसलाई चाहिँ सिस्टमेटिक रूपमा इन्टिग्रेट गर्ने हाम्रो डिपार्टमेन्टको अहिले चाहना छ। यो सम्बन्धमा हाम्रो ज्ञानेन्द्र जोशीजीले उहाँको प्रेजेन्टेसनमा भन्नुहुन्छ। यो चाहिँ हाम्रो डिपार्टमेन्टको एउटा एक्सन प्लानमा हामीले त्यसलाई पनि राखेको छौँ र अरू अरू युनिभर्सिटिजहरूसँग, रिसर्च सेन्टर्सहरूसँग हाम्रो पार्टनरसिप कोलाबोरेसनको लागि पनि हामीले रिसर्च कोलाबोरेसनको लागि पनि हामीले फेसिलिटेट गर्ने भनेर हामीले एक्सन प्लानमा राखेका छौँ। यो अनगोइङ एक्सन प्लान भयो। नेक्स्ट स्लाइडमा जाउँ। त्यसै गरी हामी हाम्रो डिपार्टमेन्ट अन्तर्गतका विभिन्न कमिटीहरू, हेल्थ कमिटी भयो, एग्रिकल्चर कमिटी भयो, नेपाल साइन्स फाउन्डेसनले अनगोइङ रूपमा चाहिँ आफ्ना प्रोग्रामहरू, वेबिनारहरू, आफूसँग रिलेटेड, आफ्नो कमिटीसँग रिलेटेड वेबिनारहरू गरिरहनु भएको छ। ती कुराहरू चाहिँ आज सम्बन्धित कमिटीको चेयर मार्फत तपाईँहरू सामु हाम्रा कार्यक्रमहरू कस्ता भइरहेछन्, के कार्यक्रम गरिरहेछौँ भन्ने कुरा पनि आज हामी जानकारीमा ल्याउनेछौँ। र अर्को एउटा इम्पोर्टेन्ट कुरो चाहिँ स्पेसली रिटर्निङ माइग्रेन्टहरू विभिन्न देशहरूमा एउटा काम गरेर स्किल माइग्रेन्ट भएर सिकेका माइग्रेन्टहरू, स्पेसली अहिले एसिया मध्यपूर्वतिर काम गरेर फर्किएका माइग्रेन्टहरू जुन स्किल लिएर आउनुभएको छ, उहाँहरूको नलेजलाई पनि हामीले चाहिँ सदुपयोग गर्दै भोकेसनल एजुकेसनमा हामीले डिपार्टमेन्टले के सहयोग गर्न सकिन्छ, वेबिनार मार्फत गर्न सकिन्छ कि गभर्मेन्टसँग लबिङ गरेर त्यस्ता ट्रेनिङहरू भोलि चाहिँ विदेशमा काम गर्न जानेहरूको लागि उपलब्ध गराउनको लागि हामीले ती रिटर्नीहरूसँग पनि संवाद अगाडि बढाएका छौँ र रिटर्नीहरू र गभर्मेन्टसँगको एउटा लियाजन गर्ने प्रक्रियामा हामीले त्यसलाई पनि एउटा प्रायोरिटीमा राखेका छौँ। यो चाहिँ हामीले भोलिका दिनमा फ्युचरमा ती रिटर्नीहरूलाई चाहिँ एक्सपर्टिजलाई सही सदुपयोग गरोस् भनेर हामी नेपाल सरकारलाई पनि हामीले सुझावको रूपमा हामीले अगाडि बढाउँछौँ। र हाम्रो यो एक्सन प्लानसँगै अब नेक्स्टमा जाउँ त। यो भनेको हाम्रो कार्यकालका हाम्रा एक्सपर्ट प्लानहरू, हाम्रो एक्सन प्लानहरू भयो। अब नलेज कन्भेन्सनको बारेमा जान्छु। हामीले अहिले भर्खरै नयाँ सरकारले आउँदै गर्दा नयाँ सरकारका विभिन्न किसिमका प्रायोरिटिजहरूमध्ये अहिले एउटा चाहिँ डिजिटल रूपान्तरण, नवप्रजनन र लगानीमा जोड भएको कारणले गर्दा नीति तथा बजेटमा परेका कार्यक्रमहरूलाई हेर्दै जाँदाखेरि हामी विदेशमा रहेका नेपाली मूलका एक्सपर्टहरू, विभिन्न सेक्टरका एक्सपर्टहरू, सब्जेक्ट म्याटर एक्सपर्टहरूले त्यो क्षेत्रमा हामीले चाहिँ सपोर्ट गर्न सक्छौँ भनेर जुन नलेज कन्भेन्सन 2018मा सुरु भयो, त्यो नलेज कन्भेन्सनलाई चाहिँ हिजोका दिनमा तिनवटा नलेज कन्भेन्सनमा हामी कसरी फोकस भएको थियौँ र अब कुन तरिकाले जानुपर्छ भनेर हामीले त्यो सम्बन्धीमा पनि मैले आफ्ना कुराहरू यहाँ राख्न चाहन्छु। नेक्स्ट स्लाइडमा जाउँ त। तिनवटा नलेज कन्भेन्सन 2018, 20 र 23मा अघि अध्यक्षज्यूले भन्नुभयो। पहिलो नलेज कन्भेन्सन हुँदै गर्दाखेरि लगभग 21वटा देशबाट 500 भन्दा बढी पार्टिसिपेन्टहरू उपस्थित भएर गरेको पहिलो सम्मेलनको मुख्य उद्देश्य चाहिँ कनेक्टिभिटी थियो। हामीले विदेशमा रहेका विज्ञहरूलाई कसरी कनेक्सन देश विकासमा गर्न सकिन्छ र भन्ने कुराहरू फोकस हुँदै त्यस नलेज कन्भेन्सनमा चाहिँ नलेज बेस्ड इकोनोमीमा फोकस भएको थियो भने हाइब्रिड मोडलबाट गरेको सेकेन्ड नलेज कन्भेन्सन चाहिँ अब नलेज बेस्डलाई चाहिँ डिजिटल रेजिलियन्स र स्किल टेक्नोलोजी ट्रान्सफरमा फोकस हुनुपर्छ भनेर 20मा त्यो भयो भने 23मा चाहिँ अब एआई ग्रिन इनर्जीतिर फोकस हुनुपर्छ भन्दै हामीले तिनवटा हाम्रा देशमा भएका समस्याहरू के के छन्, ती समस्याहरूमा हामीले नलेज हिजोका दिनमा इस्युहरू, च्यालेन्जेसहरूमा बढी फोकस भयो तिनवटा नलेज कन्भेन्सन। र अब चौथो नलेज कन्भेन्सन चाहिँ देशमा भएका प्रायोरिटी प्रोजेक्टहरू, हिजो पनि प्रायोरिटी देशको प्राथमिकतामा परेका कुराहरूमै फोकस गरेर नलेज कन्भेन्सन गर्दै जाँदा अब चाहिँ एक्सनेबल प्रायोरिटी प्रोग्रामहरू गभर्मेन्टको नेपाल सरकारका के छन् ती सम्बन्ध त्यतातिर हामीले फोकस गरेर हामीले प्र्याक्टिकल्ली इम्प्लिमेन्ट हुन सक्ने खाले चाहिँ हामीले चाहिँ कन्सेप्ट हामीले चाहिँ नलेज कन्भेन्सनबाट दिन सक्यौँ भने देशमा नेपाल सरकारको चाहना अनुसार हामीले केही गर्न सक्छौँ भनेर हामीले चौथो नलेज कन्भेन्सनमा चाहिँ प्र्याक्टिकल्ली इम्प्लिमेन्टेड एरियाहरू हामीले सर्टलिस्ट गर्ने भनेर हामीले फोर्थ नलेज कन्भेन्सनको चाहिँ कन्सेप्ट त्यसरी हामीले डेभलप गरिरहेको छौँ अहिले। नेक्स्ट स्लाइडमा जाउँ त। र अहिले नेपाल सरकारको नीति तथा कार्यक्रमहरू हेर्दै जाँदाखेरि नेपाल सरकारले 6वटा प्रायोरिटी सेक्टरहरू हामीले भेटेका छौँ, देखेका छौँ, समाचारहरूमा पनि पढेका छौँ। एउटा गुड गभर्नेन्स एन्ड डिजिटल ट्रान्सफर्मेसनका कुराहरू छन्, इनोभेसन, इन्टरप्रेनरसिप एन्ड इम्प्लोइमेन्ट जेनेरेसनको कुराहरू र एग्रिकल्चरल मोडर्नाइजेसन तेस्रोमा छ भने चौथोमा इनर्जी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जुन हाइड्रो पावर, ट्रान्सपोर्टेसन र ग्रिन हाइड्रोजनका सम्भावनाका कुराहरूमा नेपाल सरकारका अहिलेको बढी फोकस प्रायोरिटी छ। Education, research and skill development र finally technology transfer and capital mobilization भन्छ। यी छवटा प्रायोरिटी कुराहरूलाई हामीले एनआरएनको क्यापेबिलिटी चाहिँ के केमा छन् त भन्दाखेरि हामीले ती ती गभर्मेन्टको प्रायोरिटीमा फोकस हुने टेक्नोलोजी डिजिटल इनोभेसनमा, इन्भेस्टमेन्ट इकोनोमिक डेभलपमेन्टमा, education, research and skill and development, diaspora networking र sustainable development and nation building, यी एरियाहरूमा हामीले हाम्रा एक्सपर्टहरू, विश्वमा भएका हाम्रा नेपाली एक्सपर्टहरूलाई नेपाल सरकारसँग हामीले कनेक्सन गराउन सकिन्छ भनेर यी छवटा पोइन्टलाई फोकस गरेर यिनै यसैमा आधारित भएर हामीले नलेज कन्भेन्सन गऱ्यौँ भने हामीले देशमा सरकारको प्रायोरिटी प्रोजेक्टहरूमा हामीले टेवा दिन सक्छौँ भनेर यस सम्बन्धी हामीले ब्रेन स्टर्मिङ डिस्कसन कन्सेप्ट पेपरको लागि पनि सुरु गरिसकेका छौँ। नेक्स्ट स्लाइडमा जाउँ त। र यही क्रममा हामीले तिनवटा नलेज कन्भेन्सनका चाहिँ लिडरसिप टिमहरू सँग विभिन्न चरणमा हामीले डिस्कसनहरू गऱ्यौँ, डिक्लेरेसन, पुराना डिक्लेरेसनहरू पनि रिभ्यू गऱ्यौँ र पब्लिकली नलेज कन्भेन्सनको लागि डायस्पोराहरूसँग कन्सल्टेसनहरू पनि गऱ्यौँ र ती सबै कन्सल्टेसनबाट आएका फिडब्याकहरू लिएर हामीले ड्राफ्ट कन्सेप्ट पेपर परराष्ट्र मन्त्रालयलाई सब्मिट गर्नलाई हामीले रेडी गरेका छौँ। र अब नेक्स्ट स्टेप चाहिँ हामीले ती भनेको हाम्रो ब्रोडर स्टेक होल्डर्स इङ्गेजमेन्ट पनि एउटा इम्पोर्टेन्ट पार्ट हो कुनै पनि एक्टिभिटी गर्नको लागि। र हामीले आह्वान गरेका कन्सल्टेसनमा यदि डायस्पोराबाट कोही छुट्नु भएको छ भने हामीलाई एनी टाइम फिडब्याक दिइदिनु भयो भने हामी आभारी हुनेछौँ। र भविष्यमा पनि यो कन्सेप्ट पेपर जब फाइनलाइज भएर परराष्ट्र मन्त्रालयबाट इन्डोर्स भएपछि हामी तपाईँहरूलाई यो कन्सेप्ट पेपर हामीसँग तपाईँहरूसँग तिनवटा नलेज कन्भेन्सनमा पार्टिसिपेन्ट हुनुभएका धेरैजनाको हामीसँग डाटाबेस छ। त्यहाँ वेब पेजबाट हामीले तपाईँहरूसँग केही फिडब्याक आयो भने पनि फेरि कन्सल्टेसन तपाईँहरूसँग गर्दै नलेज कन्भेन्सनको चाहिँ कन्सेप्ट पेपरलाई यो महिना, अब जुलाई महिनाभित्रमा हामी फाइनलाइज गरेर यसमा हामीले स्ट्राटेजिक वर्क प्लान बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ, किनभने हामीसँग समय थोरै छ। हामीले प्रोफेसनल एक्सपर्टहरूलाई नलेज कन्भेन्सनमा, प्लानिटरी सेसनमा अथवा टेक्निकल सेसनमा बोलाउँदै गर्दा उहाँहरूको समय, उहाँहरूले पनि टाइम म्यानेजमेन्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि हाम्रो ओभरअल टास्कलाई immediate priorities, mid term task र प्रि कन्फरेन्स टास्क भनेर डिभाइड गरेको छौँ। अब कन्भेन्सनको थिम र डेट हामीले टेन्टेटिभ जनवरीको फर्स्ट टु सेकेन्ड विक भनेको छौँ, जुन बिदाको बेलामा पर्छ, र भेन्यूहरू फाइनल गर्दै हाम्रो अहिलेको टास्क भनेको चाहिँ इन्डोर्समेन्ट गरेर, नेपाल सरकारबाट इन्डोर्समेन्ट गर्दै हामीले चाहिँ अगाडि बढ्नलाई हाम्रो एक्सपेक्टेसन भनेको गभर्मेन्टको इन्डोर्समेन्ट, स्ट्रङ डायस्पोरा पार्टिसिपेसन्स र स्पोन्सरसिप पार्टनरसिप हामीले खोज्नुपर्ने भएको छ। यो अहिलेसम्मको डिपार्टमेन्टका प्रोग्रेस र नलेज कन्भेन्सनको पनि प्रोग्रेसहरू मैले यहाँ प्रस्तुत गरेको छु। अब नेक्स्ट चाहिँ हाम्रो डक्टर देवी बस्नेतज्यूले नेक्स्ट प्रेजेन्टेसन गर्नुहुनेछ। म अन्तमा फेरि पनि आउनेछु।
धन्यवाद, धेरै धेरै धन्यवाद डाक्टर ज्ञानेन्द्र रेग्मीज्यू for all the brief about the team skill, knowledge and technology transfer, including the Global Knowledge Conference, and enlighten the first, second, and third, and planning for the fourth one. Thank you, thank you very much for your brief details, Dr. Sir. Next, म चाहिँ कोरियाबाट, अस्ट्रेलियाबाट, let's jump back to the Korea. So the beauty of this digital age is we can fly back from here to there. That special dignitaries, I like to invite Dr. Devi Bahadur Basnet from all the way Korea. उहाँ चाहिँ PhD graduate with 20 plus year of experience in biopharmaceutical research and development, specializing in molecular and cellular biology. उहाँको वर्क र उहाँले एचिभ गर्नुभएको अहिलेसम्मको एचिभमेन्ट यति धेरै छ कि मैले सबै पढेँ भने मलाई चाहिँ एक घन्टा लाग्छ। यसलाई म समराइजमा के भन्न चाहन्छु भने उहाँ चाहिँ एनआरएन अभियानमा कोरियाको फाउन्डर भिपी हुँदै आइसिसीका विभिन्न पदमा रहेर अहिले चाहिँ प्रोफेसनल आउटरिच कमिटीको उहाँ चाहिँ एउटा, sorry, NRN professional and academic युनिटको चाहिँ उहाँ चेयरको रूपमा हुनुहुन्छ। अहिलेको लागि मैले उहाँको इन्ट्रोडक्सन यतिमा राख्दै अबको नेक्स्ट सेसनमा please give me hand to welcome Doctor Devi Bahadur Basnet. Doctor साहब, all yours.
Thank you. Thank you, Madhavji. सम्पूर्ण अनलाइन मार्फत आउनुभएका हाम्रा एनआरएन अभियन्ताजीहरू, प्रोफेसनल साथीहरू, प्रेसिडेन्टजीहरू, एक्जिक्युटिभ्सहरू, सबै सम्पूर्ण साथीहरूलाई म एकमुष्टमा अभिवादन गर्न चाहन्छु। तपाईँहरूले जेनरली थाहा पाइसक्नु भएको छ, हाम्रो SKI Knowledge and Innovation Task Force department अन्तर्गत डिफ्रेन्ट हाम्रो चाहिँ कमिटीहरू छ, जसको चाहिँ डिफ्रेन्ट टास्कहरू छ।
त्यसमध्ये मेरो लामो यो साइन्स एन्ड टेक्नोलोजीसँग रिलेटेड प्रोफेसनल ग्रुपसँग काम गरेको अनुभवको आधारमा हामीले यसलाई चाहिँ यो एनआरएनको एउटा इन्डिपेन्डेन्ट एन्टाइटी बनाउनुपर्छ भन्ने कन्सेप्टबाट हामीले यो NRNA Professional and Academic Unit, अर्को स्लाइडमा जान सकिन्छ, यो एउटा चाहिँ हामीले बनाएका छौँ। यसको मेन उद्देश्य चाहिँ के हो भने एनआरएन यति ठुलो भइसकेको छ कि जसमा चाहिँ हामीसँग डाइभर्सिफाइड ह्युमन रिसोर्सेसहरू हुनुहुन्छ। त्यसमा पनि हामीले चाहिँ एनआरएनको प्रोफेसनल र एकाडेमिकहरूको, specially including doctors, engineer, scientist, स्कलर्सहरू सबै यो खालको ग्रुपको साथीहरूलाई चाहिँ युनिफाई गरेर एउटा इन्डिपेन्डेन्ट प्रोफेसनल ग्रुप युनिट बनाएर चाहिँ हामीले नेपालमा के गर्न सकिन्छ वा नेपालबाट वा नेपाल बाहिरको जुन यो प्रोफेसनल युनिट्सहरू छ, यसलाई चाहिँ यसमा भएको गेन गरेको नलेज, प्रोफेसनल एक्सपर्टिजलाई कसरी सर्कुलेट गर्न सकिन्छ हाम्रो एनआरएनको नेटवर्क थ्रु भन्नको लागि हामीले यो स्थापना गरेका छौँ। अब यसमा हामीले विभिन्न यसको चाहिँ इभोल्युसन छ, अघि मैले यसलाई दोहोऱ्याउन चाहिनँ। हामीले सानो skill knowledge and innovation task फोर्सबाट committee हुँदै, त्यसपछि चाहिँ डिफ्रेन्ट ग्लोबल कन्भेन्सन गर्दै हामी अहिले चाहिँ त्यसमा पनि डिफ्रेन्ट युनिट्सहरू बनाएका छौँ। त्यसमा पनि यसको मेजर पार्ट चाहिँ यसलाई काम गर्नको लागि हामी इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने तर्फबाट हामी यसमा गएका छौँ र यो चाहिँ प्रोग्रेसमा छ। हामीले यसको चाहिँ कसरी काम गर्न सकिन्छ, सम्पूर्ण यो प्रोफेसनल साथीहरूलाई कसरी एकै ठाउँमा युनिफाई गर्न सकिन्छ र हामीले काम गर्न सकिन्छ भन्ने बारेमा हामी ड्राफ्टिङ गर्दैछौँ, यसको टिओआर बनाउँदैछौँ र हामीले छोटो छोटो लङ टर्म, सर्ट टर्मको केही प्लानिङहरू ड्राफ्ट गरेको छौँ। Next slide please. र यो चाहिँ हामीले सम्पूर्ण प्रोफेसनल साथीहरूसँग जान नसके पनि हाम्रो जति चाहिँ हामीसँग आइडिया छ, त्यो आइडियालाई चाहिँ एकोमोडेट गरेर हामीले यो प्लानिङ गरेका छौँ। Next slide. Okay, यो चाहिँ मेनली यसका चारवटा पार्टहरूलाई हामीले अब्जेक्टिभ बनाएका छौँ। एउटा ब्रेन गेन मोबिलाइजेसन। सिम्पली हामीलाई थाहा छ कि यो हामी कुनै न कुनै वेबाट नेपाल बाहिर बसिसकेपछि हामीले आफ्नो क्षेत्रमा सबैले आफ्नो एक्सपर्टिजहरू चाहिँ ओन गरेका छौँ, तर ओन गर्ने क्रममा त्यो कम्प्लिटली नेपालमा ट्रान्सफर गर्न पनि गाह्रो छ विभिन्न कारणहरूबाट। तर हामीले के गर्दछौँ भने हामी we are ready for contributing to Nepal, तर हामीलाई त्यसको च्यानलिङ मात्रै थाहा छैन। त्यसैले यो ब्रेन गेन कसरी गर्न सकिन्छ, मोबिलाइज कसरी गर्न सकिन्छ भन्ने विषयमा यो युनिटले काम गर्नेछ। त्यस्तै गरेर जान नसके पनि, ट्रान्सफर गर्न नसके पनि हामीले यसलाई सर्कुलेट गर्न सकिन्छ। नेपालको डेभलपमेन्टको लागि धेरै खाँचो हुने विषयवस्तुहरू छन् जुन अहिले हामीले पनि थाहा पाइसकेका छौँ। त्यस्तै नेपाल बाहिर चाहिँ विभिन्न नलेज गेन गरेको हाम्रो एक्सपर्टिज प्रोफेसनल ग्रुपहरू छ, त्यसलाई चाहिँ हामीले कसरी सर्कुलेट गर्न सक्छौँ, यसको च्यानलिङको बारेमा पनि हामी छलफल गर्नेछौँ। त्यस्तै यो चाहिँ टेक्नोलोजीसँग रिलेटेड भएको भएर नेपालको इन्भाइरोमेन्ट बेस्ड कस्तो खालको इनोभेसन गर्न सकिन्छ। हालसालै नेपाल गभर्मेन्टले पनि एउटा नयाँ मन्त्रालय खोलेको छ, त्यो एउटा हामीसँग डाइरेक्टली कनेक्टेड गरेर काम गर्न सक्ने एउटा मन्त्रालय हो। इनोभेट के गर्न सकिन्छ, नेपालमा धेरै काम गर्न बाँकी छ, nothing is happening in Nepal. त्यसैले हाम्रो स्टार्टअप धेरै खालको धेरै प्रोफेसनल स्टार्टअपहरू साथीहरू भाइ बहिनीहरूले गर्न सुरु गर्नु भएको छ। हामी धेरै प्रोफेसनल साथीहरू जो बाहिर छौँ जसलाई चाहिँ केही गर्न त्यो काम गर्नको लागि स्पिड अप गर्न सक्छौँ। त्यसैले यसको सर्कुलेसन कसरी गर्ने भन्ने बारेमा पनि हामीले छलफल गरेर यो युनिट मार्फत काम गर्न हामी कोसिस गर्नेछौँ। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के भने यसमा डाइरेक्टली सेन्ट्रल होइन, हामीसँग नेपालमा नेपाल आफै पनि विकासको लागि विभिन्न प्रोभिन्सियल एरियामा डिभिजन भएको छ। नेपाल बाहिर जाने विभिन्न एक्सपर्टिज प्रोफेसनल साथीहरू आफ्नो करेस्पोन्डिङ एरियाबाट हुनुहुन्छ। त्यसै भएको भएर यसलाई चाहिँ हामीसँग भएको प्रोफेसनल वर्कलाई चाहिँ हामी डिसेन्ट्रलाइज गरेर प्रोभिन्सनल एरियामा हामी कसरी कनेक्ट गर्न सक्छौँ। विभिन्न प्रोभिन्सहरूमा त्यसको निड विभिन्न खालको हुनसक्छ, त्यसको चाहिँ इनोभेसन वा त्यसको स्टार्टअप गर्ने विभिन्न तरिका हुन सक्छन्। त्यसैले त्यसलाई हामी कनेक्ट गर्ने र नेपाल गभर्मेन्टसँग चाहिँ मिलेर हामी हाम्रो प्रोफेसनल यो पोटेन्सियललाई कसरी सर्कुलेट गर्ने भन्ने बारेमा चाहिँ स्पेसली यो प्रोफेसनल ग्रुपले चाहिँ काम गर्नेछ। Next slide please. हामीले अलिकति यो मैले अलिकति हाइलाइट गर्न खोजेको, खासमा यो डिटेल मैले भन्न सक्दिनँ, तर how we are thinking to work on it भन्ने बारेमा तपाईँलाई म अलिकति बताउँछु। यसमा हेर्नुभयो भने यो साइड माथिको पार्टमा यो कनेक्सन डट is connection भएको छ। यो भनेको चाहिँ हाम्रो डायस्पोरा एक्सपर्टिजहरू कहाँ कति हुनुहुन्छ, अघि हाम्रो ज्ञानेन्द्रजीले भनिसक्नु भएको छ कि हाम्रा एक्सपर्टिजहरूको नम्बर अफ एक्सपर्टिजहरू कति हुनुहुन्छ वर्ल्ड वाइडमा, त्यो चाहिँ एउटा टेन्टेटिभ डेटा भए पनि त्योभन्दा बढी हामीसँग छ। कति कनेक्सनमा आउनु भएको छैन, कति गर्न चाहँदा चाहँदै पनि गर्नुभएको छैन। त्यसैले हामीले यो चाहिँ गर्न खोजेको के हो भने यो त्यस्तो खालको विलिङ गरिरहेको एक्सपर्टिजहरू च्यानलिङ नभएको अवस्थाका साथीहरूलाई चाहिँ कनेक्ट गर्ने अनि त्यसलाई चाहिँ नेपालमा एउटा च्यानलाइज गर्ने भन्ने कन्सेप्टबाट यो बनेको। तपाईँले यहाँ हेर्नुभयो भने जम्मा 7वटा प्रोभिन्सहरूमा अहिले नयाँ युनिभर्सिटीहरू खुला छ, इन्स्टिट्युसनहरू खुला छ, गभर्मेन्टको आफ्नो ती डिपार्टमेन्टहरू छ, उनीहरूसँग डाइरेक्ट हाम्रो यो चाहिँ प्रोफेसनल युनिट जुन बन्छ त्यसका विभिन्न एक्सपर्टिजहरूलाई चाहिँ नेपालको विभिन्न प्रोभिन्सहरूको युनिभर्सिटी वा रिसर्च इन्स्टिट्युटहरूसँग कनेक्ट गरेर करेस्पोन्डिङ एरियाको साथीहरूसँग काम गर्ने खालको इन्भाइरोमेन्ट बनाउने भन्ने हाम्रो कन्सेप्ट हो। र अहिले अब यो हाम्रो यो चाहिँ कार्य समितिको अब थोरै समय भएको बेला मैले 1 इयर प्लानिङ र लङ टर्म 5 इयर्स र 10 इयर्स प्लानिङको बारेमा अलिकति ड्राफ्ट गरेको छु। यसमा धेरै कामहरू गर्न सकिन्छ, हामीसँग धेरै साथीहरूको इनपुट चाहिन्छ। यो चाहिँ एउटा ड्राफ्ट मात्रै भएको भएर, कन्सेप्ट मात्रै भएको भएर मैले यहाँ तल्लो स्लाइडमा मैले राखेको छु। क्वार्टर Q1मा के गर्ने, 2मा गर्ने, 3मा, 4मा के गर्ने भन्ने बारेमा। फर्स्टमा त हामीले यो होल मोबिलाइजेसन कसरी गर्ने भन्ने इम्पोर्टेन्ट हो। त्यसलाई त्यसका डकुमेन्टेसनहरू बनाउने काम अहिले हामी गर्दैछौँ। डायस्पोराहरूसँग हामीले केही नेटवर्किङ त गरेका छौँ, तर that's not enough. Database बनाउने काम हामी अरू डिपार्टमेन्ट, यही डिपार्टमेन्टको अरू टिमहरूसँग मिलेर, जस्तो हामी अघि पछि हाम्रो साथीहरूले भन्नुहुनेछ कसरी हामी डेटाबेस बनाउँछौँ। त्यो डेटाबेस चाहिँ बनाइसकेपछि त्यसमा भएको एक्सपर्टिजहरूलाई नेपालमा कहाँ कसरी लाने भन्ने बारेमा हामी एउटा फ्रेमवर्क बनाउनेछौँ। Knowledge sharing, knowledge circulating frameworks in second क्वार्टरमा। थर्ड क्वार्टरमा यति गरिसके त्यसको आउटपुट के हुनसक्छ त? हामीले विभिन्न कस्तो कस्तो खालको प्रोग्राम, स्पेसली हामीले इन्भिजन गरेको कुरा के भनेदेखि फिजिकली जान नसके पनि अहिलेसम्म भइरहेको कुराहरू फिजिकल्ली थोरै भए पनि हामीले चाहिँ अनलाइन मार्फत धेरै कुराहरू मेन्टरहरू गर्न सक्छौँ, विभिन्न रिसर्च एक्टिभिटीहरूलाई हामी एसिस्ट गर्न सक्छौँ, विभिन्न स्टार्टअपहरूको सेमिनारहरू गर्न सक्छौँ। यी कुराहरू हामीले कन्सेप्टमा लिएका छौँ। र फाइनली गइसकेपछि हामीले 1, 2, थर्डमा इन्भिजन गरेको कुराहरू गर्न सके कि सकेन, यदि सक्यो भनेदेखि हामीले कसरी इम्प्लिमेन्ट गर्ने डिफ्रेन्ट प्रोभिन्समा भन्ने बारेमा हामी चाहिँ त्यसलाई एउटा डकुमेन्टेड बनाउँछौँ र हामी एनआरएन मार्फत यो स्पेसली यो डिपार्टमेन्ट मार्फत एनआरएन र गभर्मेन्ट्सहरूसँग हामी काम गर्ने कन्सेप्ट बनाएका छौँ। Next slide please. यो चाहिँ सर्ट टर्म भयो। अब लङ टर्मको लागि चाहिँ अब यो 1 year and then next slide. Long टर्मको लागि चाहिँ अघि मैले भनिसकेँ, फर्स्टमा 1 इयर हामी गर्छौँ, त्यसबाट फर्स्ट, सेकेन्ड, थर्ड क्वार्टरमा सबै काम गरिसके त्यसको इभ्यालुएसन गर्छौँ हामीले, यसको साँच्चै गर्न सकिँदैन कि सकिँदैन, यो कतिको इफेक्टिभ छ भन्ने बारेमा हामी कन्सेप्ट बनाउँछौँ। त्यसैको आधारमा हामी अरू 5 इयर्सको चाहिँ हामी प्लानिङहरू गर्छौँ। अब यसमा चाहे म हुँ चाहे एबिसी जोसुकै भए पनि यो चाहिँ इन्स्टिट्युसनल वर्कआउट भएको भएर त्यो कोही साथीहरू त्यसमा हुनुहुन्छ भने पनि यसलाई एउटा बेस बनाएर अगाडि बढाउन सकिन्छ, कहिलेकाहीँ मोडिफाई गर्न सकिन्छ। तर कन्सेप्ट नै के हो भनेदेखि हामीले गर्न खोजेको कुरा के हो भने नेपाल बाहिर बस्ने जति पनि प्रोफेसनल साथीहरू हुनुहुन्छ, डक्टर, इन्जिनियर, एकाडेमिसियन, रिसर्चर जति पनि साथीहरू हुनुहुन्छ, उहाँहरू चाहे चाहिँ नन प्रफिट वा प्रफिट सबै खालको ग्रुपमा काम युनिट भएर चाहिँ काम गरिसकेपछि त्यसबाट आउने आउटपुट चाहिँ नेपालमा जाओस् भन्ने हो। अब यसमा अलिकति तपाईँले हेर्नुभयो भने तल यो चाहिँ हाम्रो कन्सेप्ट चाहिँ के हो भनेदेखि नन प्रफिट अर्गनाइजेसन भएको भएर मोस्टली हामी चाहिँ नन प्रफिट हामी भोलिन्टियरी बेसिस काम गर्न खोजेका हौँ र फर्स्ट इयरमा लगभग त्यही नै हुन्छ। तर पछि हामी गइसकेपछि यसलाई भोलिन्टियर्स टोटली यस्तो ठुल्ठुलो कामहरू गर्न नसक्ने कन्डिसन पनि हुनसक्छ। त्यसको लागि चाहिँ हामीले त्यसको फन्डहरू कसरी रेज गर्ने वा कन्ट्रिब्युसन कसरी बनाउने भन्ने बारेमा हामी एनआरएनको अरू डिपार्टमेन्टहरूसँग, एनआरएनको एडमिनिस्ट्रेसनसँग छलफल गरेर हामीले अहिले यो जुन इस्टिमेटेड अमाउन्ट गरिएको छौँ, जस्तो लो, मिडियम, हाई कस्टहरू राखेका छौँ, त्यो गरिसकेपछि हामी हाम्रो फाइनल गोल भनेको चाहिँ के भनेदेखि global innovation sub unit submit गर्ने, जसमा चाहिँ हामीसँग भएका एक्सपर्टिजहरूलाई नेपालको विभिन्न प्रोभिन्सहरूमा एक्ज्याक्ट भनौँ न, अब यो चाहिँ रियालिटीमा कसरी कन्भर्ट गर्न सकिन्छ त, यो ट्रान्सफर्मेसन कसरी गर्न सकिन्छ वा यो नलेजलाई सर्कुलेसन कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हाम्रो यो टिमले काम गर्ने कन्सेप्ट बनाएका छौँ। अहिले म यति नै भन्न चाहन्छु। बाँकीहरू त्यसमा केही छलफलहरू गर्नुपर्ने भयो भनेदेखि अलवेज ओपन। मैले के भन्नुपर्छ भने हामी यति धेरै बाहिर एक्सपर्टिजहरू अननोन साथीहरू हुनुहुन्छ, उहाँहरूसँग रिच आउट गर्न हामी कोसिस गर्छौँ। यदि नसक्यो भयो भने हामीसँग नेटवर्किङ विभिन्न माध्यमबाट लिङ्कन हुनसक्छ, फेसबुक हुनसक्छ, विभिन्न रिसर्च ग्रुपहरू हुनसक्छ, त्यसरी हामी तपाईँहरूसँग एप्रोच गर्न कोसिस गर्नेछौँ। र प्लिज यो यदि तपाईँहरू कसैले सुन्नुभएछ भनेदेखि यो हाम्रो कन्सेप्टमा केही प्लस गर्नुपर्ने वा केही चाहिँ थप्नुपर्ने छ भनेदेखि तपाईँहरू without any hesitation, you are welcome to be connected to this groups. Obviously, we will try to reach to you, तर त्यो सम्भव भएन भने पनि तपाईँहरू पनि please come to us. That is the time for giving something to our homeland. ल, म यति नै भन्दा अहिले यहाँ बिदा हुन चाहन्छु। माधवजी, back to you. Thank you.
धन्यवाद डाक्टर साहब, असाध्यै सर्टकटमा पुरै टिमको समराइज गरिदिनु भयो र संसारभरि रहनुभएका सम्पूर्ण नेपाली मन र नेपाललाई माया गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस बृहत अभियानमा जोड्नको लागि हजुरले जुन अपिल गर्नुभयो, यसको लागि म हृदयको गहिराइबाट तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब नेक्स्ट हामीसँग कोरियाबाटै हुनुहुन्छ डाक्टर ज्ञानेन्द्र प्रसाद जोशीजी। उहाँ चाहिँ Technology Engineering and Natural Resources TENR कमिटीको chair पनि हुनुहुन्छ। उहाँको बारेमा अलिकति भन्दाखेरि मैले उहाँ Professor of Advance AI Engineering कोरियामा चाहिँ उहाँ प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ भने उहाँ नेपाल सरकारको अनररी आइसिटी कन्सल्टेन्ट पनि हुनुहुन्छ। त्यस्तै विभिन्न बुकका अथर र वर्ल्ड टप 2% साइन्टिस्टमा पनि उहाँलाई हामी एउटा देख्न सक्छौँ र यो सम्पूर्ण नेपाली डायस्पोराको लागि एउटा गर्वको विषय पनि हो। उहाँको बारेमा जति मैले भने पनि यो चाहिँ शब्दमा उहाँको डिस्क्राइब गर्न कठिन छ, किनभने उहाँले गर्नुभएको चाहिँ काम, मेहनत र योगदानले नेपाली समाज मात्रै होइन, संसारभरिका ह्युमन डायस्पोरालाई नै एउटा चाहिँ नेक्स्ट लेभलमा लिएर जाने र कन्ट्रिब्युसन गर्ने खालको उहाँको योगदान छ। We really feel honored to have you in this team as a chair. And without further ado, I would like to invite Dr. Gyanendra Prasad Joshi to take this forum from here. Dr. Sahab, all yours.
धन्यवाद माधव दुलालज्यू, मेरो इन्ट्रोडक्सन यति राम्रोसँग गरिदिनु भएकोमा। खासमा चाहिँ म नेपाल गभर्मेन्टको अनरी जो उहाँहरूले प्रोभाइड गर्नुभएको थियो मलाई चाहिँ काउन्सिलर भनेर, त्यो चाहिँ 2017, 16-17को, धेरै पुरानो भइसक्यो, एक वर्षको लागि मात्रै थिएँ, अहिले चाहिँ म छैन। अरू चाहिँ त्यति राम्रोसँग तपाईँले इन्ट्रोड्युस गरिदिनु भएकोमा धन्यवाद। म चाहिँ 5 मिनटमा आफ्नो कुराहरू राख्ने प्रयास गर्नेछु। मलाई चाहिँ मैले पाएको जिम्मेवारी चाहिँ एसकेटिटी अन्तर्गत टेक्नोलोजी इन्जिनियरिङ र नेचुरल रिसोर्स टेनर को जिम्मेवारी मैले पाएको छु। यसमा चाहिँ यो रिसेन्टली फर्म भएको, एसकेटिटी अन्तर्गत रिसेन्टली फर्म भएको हो र यसमा चाहिँ हामीले गर्न खोजेको कुरा चाहिँ के भने वेबिनारहरू प्रोफेसनल र प्रोफेसनलहरूसँग र एकाडेमिसियन्सहरूसँग गर्न खोजेको छौँ। र स्पेसल्ली हामी फोकस हुन खोजेको चाहिँ एआई र डिजिटल ट्रान्सफर्मेसन। पाँचवटा की फोकस एरियाहरू छ हाम्रो चाहिँ। त्यसमा पहिलो चाहिँ एआई र डिजिटल ट्रान्सफर्मेसन, सेकेन्ड चाहिँ इन्जिनियरिङ र इमर्जिङ टेक्नोलोजिज, थर्ड चाहिँ रिन्युएबल एनर्जी र स्मार्ट इन्फ्रास्ट्रक्चर, अर्को चाहिँ चौथो चाहिँ नेचुरल रिसोर्स र इन्भाइरोमेन्टल सस्टेनेबिलिटी र लास्ट चाहिँ रिसर्च, इनोभेसन र टेक्नोलोजी ट्रान्सफर। यो पाँच कोर एरियामा चाहिँ हामी फोकस हुनेछौँ। Next slide please. So actually आज विश्वभर नेपाली विज्ञहरू, विश्वभर छरिएर रहनुभएका नेपाली विज्ञहरूको जानकारी विभिन्न ठाउँमा एक्चुअली राखिएको छ। तर तिनीहरू चाहिँ एउटा सेन्ट्रलाइज तरिकाले राखिएको छैन। रिसेन्टली परराष्ट्र मन्त्रालयले पनि पहिलाको ब्रेन गेन सेन्टर भनेर जो खोल्नु भएको थियो, त्यसलाई चाहिँ एउटा नयाँ रूपमा Diaspora Expert Network and Knowledge भनेर चाहिँ सुरु गर्न खोज्नु भएको छ। त्यस्तै अरू जस्तो चाहिँ नास्टले एउटा चाहिँ आफ्नै एउटा डेटाबेस बनाएको छ, हु इज हु भनेर चाहिँ साइन्टिस्टहरूको निकालेको थियो। यसरी चाहिँ युनिभर्सिटीहरूले आफ्नो आफ्नो उहाँहरूले बनाउनु भएको छ डेटाबेसहरू। तर यी सबै चाहिँ विखण्डित अवस्थामा छन्। हामीले चाहिँ एउटा नयाँ डेटाबेस मात्रै होइन कि यिनीहरू सबैलाई, जस्तो Ministry of Foreign Affairs, NUST, Ministry of Science, Technology and Innovation नयाँ खुलेको जो मन्त्रालय छ त्यो, त्यसपछि मिनिस्ट्री अफ एजुकेसन, युजिसी र नेपालको अरू विश्वविद्यालयहरूसँग पनि सहकार्य गरेर एउटा राष्ट्रिय स्तरको एक्सपर्ट डेटाबेस निर्माण गर्न खोजिरहेको छौँ। यसमा चाहिँ यसको हाम्रो एउटा प्रमुख काम चाहिँ यो हुनेछ। र यो चाहिँ एउटा भारतमा चाहिँ एउटा विद्वान भन्ने उहाँहरूले प्लेटफर्म बनाउनु भएको छ, युजिसी र अरू अर्गनाइजेसनहरू मिलेर। त्यस्तै हाम्रो पनि यो एउटा डेटाबेस हुनेछ। यस डेटाबेस मार्फत सरकारले, विश्वविद्यालयले, उद्योगले वा अरू कुनै स्टार्टअपहरूले आवश्यक परेको बेला विश्वको जुनसुकै देशमा रहेका भए पनि ती नेपालीहरू, नेपाली विशेषज्ञहरूलाई सजिलै खोज्ने र सहकार्य गर्ने अवसर प्रदान गर्नेछ। यसले व्यक्तिलाई होइन कि विशेषज्ञतालाई, एक्सपर्टिजलाई या नलेजलाई यो कनेक्ट गर्ने एउटा प्लेटफर्म हामी बनाउनेछौँ। यो मात्रै एक्चुअली हाम्रो लक्ष्य होइन, यो चाहिँ एउटा आधार बनाउनेछौँ यसलाई हामी। र यो आधारमा टेकेर हामीले चाहिँ दुईवटा एउटा चाहिँ कार्यक्रम सञ्चालन गर्ने योजना बनाएका छौँ। Can you please go to the next slide? यसमा चाहिँ हामीले एउटा ग्लोबल एक्सपर्ट मोनिटरिङ, यसमा चाहिँ के भने बाहिर बस्नुभएको विज्ञहरूले, संसारको कुनै पनि कुनामा रहनुभएको विज्ञहरूले चाहिँ स्टुडेन्टहरूलाई, नेपालमा रहनुभएको स्टुडेन्टहरूलाई या स्टार्टअपहरूलाई या चाहिँ रिसर्चरहरूलाई या गभर्मेन्टलाई कुनै पनि हिसाबले चाहिँ सपोर्ट गर्ने या मोनिटरिङ गर्ने यस्तो किसिमको या टेक्निकल गाइडेन्स प्रदान गर्ने यस्तो चाहिँ प्लेटफर्म हामी तयार गर्नेछौँ। अर्को चाहिँ रिसर्च फर नेपाल भनेर हामी नेपालमा चाहिँ स्टुडेन्टहरूलाई इम्पेरिकल रिसर्च गर्ने एउटा चाहिँ इन्भाइरोमेन्ट प्लेटफर्म प्रोभाइड गर्ने चाहिँ सिस्टम तयार गर्ने, फ्रेमवर्क तयार गर्ने हामी प्रयास गर्नेछौँ। यसमा चाहिँ इन्टरनेसनल रिसर्चको लागि international collaboration, joint publication अनि इन्टरनेसनल ग्रान्ट्सहरूको लागि अप्लाई गर्ने र टेक्नोलोजी कमर्सियलाइजेसनका लागि चाहिँ प्रयास गर्ने, नेपालमा भएको रिसर्चरहरू या स्टुडेन्टहरू या एन्टरप्रेन्योरहरू, यिनीहरूका लागि चाहिँ सँगै बसेर सहकार्य गर्ने एउटा प्लेटफर्म या फ्रेमवर्क हामी तयार गर्नेछौँ। एक्चुअली यी चाहिँ हाम्रो केही हाम्रो मेन फोकस एरिया मध्ये पर्नेछन्। र अन्यमा चाहिँ हामी इन्जिनियरिङ इनोभेसन फोरम, संसारभरि अहिले 30,000देखि 40,000 हाम्रा इन्जिनियरहरू काम गर्नुहुन्छ रफली। उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्ममा ल्याएर हाफ इयरली हामी कुनै कार्यक्रम र छलफल गर्ने, डिस्कसन गर्ने र के रूपले नेपाललाई सहयोग गर्न सकिन्छ भन्ने त्यस्तो वातावरण हामी चाहिँ वर्कसप या चाहिँ कन्फरेन्स या कुनै त्यस्तो किसिमले प्लेटफर्म तयार गर्नेछौँ अनलाइन या र यसले चाहिँ हाम्रो नलेज कन्भेन्सनलाई सपोर्ट गर्न सकोस्, त्यो हाम्रो अब्जेक्टिभ हुनेछ। त्यस्तै अरू चाहिँ ग्लोबल एक्सपर्ट वेबिनार सिरिजहरू हामी चाहिँ नलेज एक्सचेन्जका लागि र अल्टिमेटली नलेज ट्रान्सफर या टेक्नोलोजी ट्रान्सफरका लागि हामी चाहिँ फेसिलिटेट गर्नेछौँ। यो हाम्रो अब्जेक्टिभ रहनेछ। यो हाम्रो अब्जेक्टिभ चाहिँ खालि नेपाली एक्सपर्टहरूलाई कनेक्सन मात्रै गर्ने नभएर तिनीहरूको एक्सपर्टिजलाई नेपालको नेसनल प्रायोरिटिजमा कसरी जोड्न सकिन्छ भन्ने चाहिँ त्यो ध्येय राखेर हाम्रो यसमा काम गर्ने हामीले प्रयास गर्नेछौँ। यसबाट केही नेपाललाई सहयोग हुन सक्यो भने यसको यो एउटा चाहिँ उपादेयता मानिने ठानेका छौँ। धन्यवाद। अहिलेलाई चाहिँ मैले यति आफ्नो टाइम यति नै भने। धन्यवाद।
धन्यवाद डाक्टर साहब, एकदमै हजुरले सर्ट र स्विटमा चाहिँ आफ्नो कुराहरू यहाँ चाहिँ एकदम क्लियर रूपमा पोइन्ट वाइज राखिदिनु भयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको लगभग लगभग हामी अन्त्य अन्त्य चरणमै नै आइसकेका छौँ। अब हामी नेक्स्टमा चाहिँ डाक्टर राजु अधिकारी, उहाँ चाहिँ अस्ट्रेलियाबाट हुनुहुन्छ।
उहाँ नेपाल साइन्स फाउन्डेसन ट्रस्टको रूपमा चाहिँ यो दर्ता गरिएको छ र यो चाहिँ उहाँ चाहिँ प्रिन्सिपल रिसर्च साइन्टिस्टको रूपमा अस्ट्रेलियामा लामो समयदेखि काम गर्दै आइरहनु भएको छ र नेपाल साइन्स फाउन्डेसनको एउटा फाउन्डिङ चेयर पनि हुनुहुन्छ। उहाँले नेपाल र नेपाली डायस्पोरा मात्रै नभइकन global impact on science research and diaspora इन्गेजको रूपमा आफ्नो धेरै योगदानहरू दिइरहनु भएको छ। तसर्थ without further ado, I'd like to invite our next speaker, Dr. Raju Adhikari, to the forum. Dr. Sahab, all yours.
Thank you Madhavji. पहिलाको स्पिकरहरू र प्रेसिडेन्ट र सबैजना उपस्थित भएकोलाई चाहिँ एक्नोलेज गर्दै म चाहिँ आफ्नो सब्जेक्टमा गएँ। अब यो के अरे एसकेटिटी डिपार्टमेन्ट भन्छौँ आज, यसको it has its own history. 2008मा यसको डिक्लेरेसन भएर we were the founding members of that task force, and since then आजसम्म आउँदासम्म it has taken a very good solid foundation. तर having said that, after so many of years of our contribution and solid foundation, we are still not being very visible. हाम्रो जुन प्रयास छ त्यो त्यति नेपाल गभर्मेन्टतिर र आउटरिच हाम्रो त्यति एउटा डेभलप हुन सकेको छैन। त्यसको लागि चाहिँ हामीले आफूलाई दोष दिनुभन्दा पनि हाम्रो जुन मेकानिजम र जुन एउटा हाइवे रोड म्याप हामीले जुन बनायौँ, त्यो चाहिँ हामी कहीँ न कहीँ चुकेका छौँ। र अब अहिले यो न्यू गभर्मेन्टसित हामीले त्यो कुराहरूलाई बुझेर, अन्डरस्ट्यान्ड गरेर एउटा नयाँ मेकानिस्टिक इनोभेटिभ एउटा पाथवे लिएनौँ भने फेरि हामी त्यही राउन्ड अबाउटमै घुमेर बस्ने जस्तो मलाई लाग्छ। त्यति भन्दै म आफ्नो नेक्स्ट स्लाइडमा गएँ। अब यो त्यतिखेरको बेलामा 2008मा चाहिँ हामीले यो स्की टास्क फोर्स गर्दाखेरि स्कीभित्र धेरै कुराहरू ग्लोबल नेटवर्किङमा ग्लोबल प्रत्येक च्याप्टरले स्कीको ब्रान्चहरू फर्म गर्नुपर्छ र त्यो ब्रान्च फर्म गरिसके तापनि त्यसको लागि चाहिँ स्की मार्फत हामीले चाहिँ नेपाल साइन्स फाउन्डेसन एउटा चाहिँ इन्डिपेन्डेन्ट एउटा चाहिँ त्यो एनआरएनभित्र हामीले चाहिँ साइन्स टेक्नोलोजी इनोभेसनको डेलिभरीको लागि एउटा फरम इकोसिस्टम हामीले क्रिएट गरेका थियौँ। र त्यो इकोसिस्टमभित्र चाहिँ हाम्रो अल्टिमेट उद्देश्य के थियो भने नेपाल गभर्मेन्ट, युनिभर्सिटी, मिनिस्ट्री जति पनि स्टेक होल्डरहरू छ उनीहरूसित पार्टनरसिप गरेर ब्रिजिङको रूपमा एउटा कनेक्टिङ डटको रूपमा हामीले चाहिँ तिनीहरूसित मिलाएर डायस्पोरासितको सामञ्जस्य गरेर हामीले चाहिँ ultimately science technology for Nepal socio economic prosperity भनेर हामीले चाहिँ त्यो सुरुमै हाम्रो कन्सेप्ट के थियो भने without collaboration and partnership nothing is impossible. हामीले के गर्छौँ, हामी के गर्न चाहन्छौँ भन्दा that's not important. What is important is what Nepal wants. नेपालले के खोजेछ हामीबाट, नेपालको त्यो मर्म नबुझिकन, नेपालको प्रडक्ट कन्सेप्ट, नेपालको टेक्नोलोजीको अन्डरस्ट्यान्डिङ नबुझिकन हामीले यो मात्रै दिन्छु भनेर इम्पोज गरेर वान वे गयो भने I think that's not successful. त्यो हामीले त्यसले गर्दाखेरि पनि हामीले यो पार्टनरसिप एकदम डेभलप हुन्छ, जसले गर्दा हामीले from the very early stage, first स्टेजमै engage गरेर कुनै पनि हामीले प्लान कन्सेप्ट डेभलप गर्दाखेरि त्यसमा उहाँहरूको फिडब्याक लिनु एकदमै इम्पोर्टेन्ट छ। चाहे हामीले यत्रो पाँचवटा युनिटहरू खडा गरेछौँ, अब सबै युनिटले चाहिँ अब यो ग्लोबल नलेजको थ्रु अब भोलि अब नलेज कन्भेन्सनमा जाँदाखेरि पनि हामीले गभर्मेन्टसित पार्टनरसिप गर्नुको मेन कारण के हो भने अब सुरुमा इङ्गेज नभए तापनि अब त्यहाँ आएर इङ्गेज गरेर हाम्रो विषयवस्तुहरूलाई उहाँहरूले केलाएर हेरेर त्यसको फलोअपमा डिक्लेरेसन ल्याएर हामीले त्यसलाई चाहिँ पछि इङ्गेज गरेर पोस्ट कन्फरेन्स इङ्गेज गरेर पनि एउटा रोडम्याप डेभलप गर्दाखेरि सँगसँगै बसेर गर्नुपर्छ। हामीले वान वे आफै डेभलप गरिरहेछौँ र गभर्मेन्टले त्यसलाई चाहिँ त्यति एक्सेप्ट गरिरहेको छैन। त्यसको that shows that we are not engaging them government in a very effective way. त्यो चाहिँ हाम्रो एउटा मेकानिजमको एउटा भेरी विक पार्ट थियो पहिलेबाट पनि, अहिले पनि मैले त्यो देखिरहेको छु यहाँसम्म आउँदासम्म। नेक्स्ट स्लाइड, नेक्स्ट स्लाइड माधव। अब यो पछाडि, अब यो this is a classic example. त्यतिखेर हामीले के गर्यौँ भने फ्ल्यागसिप इनिसिएटिभ भनेर हामीले तिनवटा प्रोजेक्टहरू सुरु गरेको थियौँ त्यतिखेर स्किममा 2008-9मा। एउटा चाहिँ ओपन युनिभर्सिटी अफ नेपाल भन्ने थियो, एउटा चाहिँ नेपाल साइन्स फाउन्डेसन थियो साइन्स एन्ड टेक्नोलोजीको लागि, एउटा एजुकेसनको लागि डिस्टेन्स एजुकेसन ओपन युनिभर्सिटी, र त्यो सबै कुराको लागि थर्डमा चाहिँ हामीले स्किल डाटाबेस स्किल इन्भेन्ट्री खडा गर्नुपर्छ, किन हामीलाई रिसोर्स चाहिन्छ। बिना रिसोर्सको हामीले त्यो हाम्रो जुन स्किल डाटाबेस छ, त्यसलाई चाहिँ नेपालको स्किल डाटाबेससित चाहिँ एउटा नेसनल इन्टिग्रेटेड एउटा चाहिँ उसमा लग्नुपर्छ, सेन्ट्रलाइज वेमा त्यो डाटा राख्नुपर्छ भन्ने हिसाबले। अब यो ओपन युनिभर्सिटीको क्लासिक एक्जाम्पल के थियो भने it was a very successful model। त्यो बेलामा हामीले के गरेको थियौँ भने because Nepal government alone can not deliver this, त्यतिखेर डिस्टेन्स एजुकेसनको कन्सेप्ट थियो, भोकेसनल यताउता सिटिभिटीको कुराहरू चलिरहेको थियो। त government was not in a position to deliver to भनौँ न, सार्क कन्ट्रीमा Nepal was the only country left not to have the open university according to the charter of SAARC। त्यसले गर्दाखेरि हामीले त्यतिखेर के भन्यो भने नेपाल गभर्मेन्टलाई मात्रै होइन कि हामीले चाहिँ डायस्पोराको एउटा चाहिँ premier institution who is the pioneer of the open distance education, क्यानाडाको एथाबास्का युनिभर्सिटी, त्यसलाई पनि साथमा लिएर हिँड्नुपर्छ, किन हामीसित त त्यो एक्सपिरियन्स थिएन। डायस्पोरा भनेर के गर्ने, हामी एजुकेसनमा पढाए पनि यो गरे पनि हामीलाई डिस्टेन्स एजुकेसनको हाम्रो त्यति एक्सपर्टिज थिएन। त्यो हुनाले हामीले अथाबास्का युनिभर्सिटी, एसकेटिटी डिपार्टमेन्ट, नेपाल गभर्मेन्ट, यो तिनजनाको पार्टनरसिपमा चाहिँ हामीले चाहिँ यो सुरुबाट नि प्रपोजल डेभलप गर्दा, बिजनेस प्लान डेभलप गर्दाखेरि हामीले सबै गऱ्यौँ। गरेर it was so hugely successful, it took almost 10 years। त्यसको चाहिँ हामीले त्यतिखेर एउटै एक्ट थियो, युनिभर्सिटीको एउटै एक्ट थियो। यो ओपन युनिभर्सिटी त्यसमा नपरेको हुनाले हामीले सेपरेटली लबी गरेर ओपन युनिभर्सिटी एक्ट पनि गभर्मेन्टमा ल्यायो हो। त्यसको लागि अलग्गै ओपन युनिभर्सिटी एक्ट आयो। त्यति मेहनत गरेर 10 वर्षमा यति सक्सेसफुल मोडल भएर अथाबास्का युनिभर्सिटीको प्रेसिडेन्ट नेपालमा पनि गरेको थियो, साइन पनि गरे हो। We had almost 10 years of track record of so many partnership, so many meeting, so many consultation र so many signing of MOU with the Ministry of Education। सबै एकदमै सुचारू रूपमा सक्सेसफुल भयो, even though it take 10 years of time। त्यो भइसकेपछि हामी we thought we'll deliver this project। त्यो डेलिभरी गर्ने बेलामा चाहिँ के भयो भने एनआरएनले पोलिसी चेन्ज गर्यो। एनआरएनले के भन्यो भने अब हामीले चाहिँ सुरुमा चाहिँ को ओनरसिप, को इन्भेस्टमेन्टमा जाने भनेर हामीले चाहिँ कुरा गऱ्यौँ। गभर्मेन्टले चाहिँ सर्टन ओनरसिप लिन्छ, हामीले सर्टन ओनरसिप लिन्छौँ भनेर हामीले पार्टनरसिपमा लग्यो। तर एनआरएनले पछि के भन्यो भने होइन, हामीले चाहिँ यो गभर्मेन्टले इन्ट्रेस्ट गरेछ आफै गर्ने भनेर, हामीले किन यसमा गर्ने, हामीले ह्यान्डओभर गरौँ भनेर हामी त्यसबाट निस्क्यौँ। The moment we made an exit after so many years of our investment, हाम्रो रोलै त्यहाँ केही पनि भएन। भनेपछि जुन प्रोजेक्ट हामीले डेलिभर गर्छु, पार्टनरसिपमा जान्छु भनेर हामी त्यसरी मेहनत गऱ्यौँ, त्यसमा चाहिँ एउटा बेसिक फन्डामेन्टल मिस्टेकले गर्दाखेरि आज एनआरएनले डिस्टेन्स एजुकेसनमा केही पनि गर्न सकेन। एउटा पदन्य एउटा प्रेसिडेन्टको मात्रै त्यहाँ रोल छ। We were never given an opportunity to participate। भनेको मतलब 10 वर्ष हाम्रो सक्सेस पनि भयो, in a way we handed over to the government। तर अहिले ओपन युनिभर्सिटीको जुन स्ट्याटस छ अहिले नेपालमा, struggling to survive and sustain र प्रोग्रेस गर्न, आउटरिच गर्न, त्यो हामीले त्यतिखेर पार्टनरसिप गरे भए it would have been one of the best practice sustainable model for every technology, चाहे एआई होस्, चाहे स्टार्टअप हो, कुनैको लागि पनि एउटा हुन्थ्यो। तर we made a very blunder in the policy। त्यो हामीले एडमिट गर्न चाहँदैनौँ, किनभने we got to be very honest where we making mistakes, where we want to improve। त्यसले गर्दाखेरि अब यो ओपन युनिभर्सिटी छ, अहिले इनरोल भइरहेछ, कतिपय क्लासहरू भइरहेछ, तर it was a very sad, मतलब हाम्रो एउटा एक्सपिरियन्स त्यो चाहिँ हाम्रो जति पनि साथीहरू लागे पछि सबै डिसपोइन्ट भयो। अब नेक्स्ट स्लाइडमा जाउँ। स्किल इन्भेन्ट्री, त्यो स्किल इन्भेन्ट्री पनि त्यतिखेर ओपन युनिभर्सिटीको कुरा गर्दाखेरि हामीलाई चाहिँ रिसोर्स चाहिन्छ भनेर हामीले आफ्नै डाटाबेस हामीले खडा गऱ्यौँ। त्यो पैसा पनि उठायौँ, $200,000 जति, त्यो ऊ पनि गऱ्यौँ। र यो स्किल डाटाबेसलाई चाहिँ पछि हामीले नास्टको स्किल डाटाबेस र मिनिस्ट्री अफ फरेन एफेयर्सको डाटाबेससित हामीले यसलाई लग्नुपर्छ, यसलाई इन्टिग्रेट गर्नुपर्छ भनेर उहाँहरूसित पनि कुरा गऱ्यौँ। र पछि एनआरएनले आफ्नो एसकेटिटी डिपार्टमेन्टभन्दा बाहिर रिसोर्स दिएर यसलाई चाहिँ त्यो हाम्रो चुनावको बेला हामीलाई अरू डाटाबेस पनि चाहिन्छ भनेर एउटा चाहिँ हाम्रो अस्ट्रेलियाकै साथी हुनुहुन्छ, मैले नाम बिर्सेँ, इन्जिनियर, उहाँले चाहिँ यो सेसजीको बेलामा चाहिँ त्यो के एप्स थियो, त्यो डेभलप गरेर हामीले चाहिँ त्यो स्किल डाटाबेस भन्दा पनि एउटा डाटाबेस चाहिँ तयार गरेछौँ। अहिले सायद त्यो एनआरएनको त्यही छ। तर त्यसमा चाहिँ अब यो इथिकल इस्युजहरू, प्राइभेसीको, कन्फिडेन्सियालिटीको कुराहरूले गर्दाखेरि स्किल इन्भेन्ट्रीको डाटाबेस अहिले कहिले पनि त्यो जुन रूपले जानुपर्ने हो त्यो अहिलेसम्म जान सकेको छैन। बिचमा गएर कहाँ हरायो, कहाँ अट्क्यो, कति हाम्रो डाटा बेस छ, त्यो पनि हामीले पुरा गर्न सकेको। One of the reason is also that we never put any resources. हाम्रो जति पनि प्रोजेक्ट्सहरू छ, it is all volunteer बेसिसमा। भोलिन्टियर बेसिसमा यस्तो कामहरू कहिले पनि हुँदैन। मैले त्यही ज्ञानेन्द्रजी र हेमराजजीलाई पनि भनेको छु, we got to either work out to find a way to get the funding, international grants somehow, या त इच अफ this unit हामीले जो क्रिएट गरेछौँ, उनीहरूले आफै फन्डिङ ल्याउनु पर्यो या चाहिँ सिड फन्डिङ कहीँ न कहीँ हुनु पर्यो। त्यसको लागि त्यो चाहिँ हामीले त्यसलाई चाहिँ जहिले पनि ओभरलुक गरेर हामी गर्छौँ भन्छ भनेर भनिरहेछौँ, होइन? अनि त्यो हाम्रो अर्को विकनेस भयो। अब यो चाहिँ अब जस्तो यो अर्को एक्जाम्पल के छ भने हामीले इमोसनल वेलबिङ इन्स्टिच्युट छ हाम्रो जेनेभामा, म त्यसको डेपुटी चेयर हो। हामीले we are organizing the third international convention emotional वेलबिङको र यो चाहिँ हामीले एनआरएनसित एमओयु पनि साइन गरेछौँ हामीले। र यसमा चाहिँ हामीले के भनेको छौँ भने एनआरएनले चाहिँ मेन्टल हेल्थमा डिस्क्रिटली विभिन्न च्याप्टरहरूले राम्रा कामहरू गरेछ, तर त्यो जुन लेभलमा मेन्टल हेल्थलाई एउटा मुभमेन्टको रूपमा लग्न पर्ने हो, NRN has not been able to do that. So त्यसलाई चाहिँ अलिकति यो यसमा चाहिँ यो एमओयु अन्तर्गत यसमा हामीले पार्टनरसिप गरेर मेन्टल हेल्थमा, मेन्टल हेल्थ भन्ने बित्तिकै यसमा चाहिँ it takes all, यसमा एआई पनि आउँछ, स्टार्टअप पनि आउँछ, सबै कुरा यसभित्र चाहिँ। यो मेन्टल हेल्थ भनेको एउटा रिसर्च, एउटा फ्युचर इमर्जिङ एरियाको एकदमै जल्दो बल्दो मोरल च्यालेन्जेस हो। त्यसमा चाहिँ डायस्पोराले यस्ता प्रोजेक्ट्सहरू जुन फ्ल्यागसिप इनिसिएटिभ भन्छु म यसलाई, त्यस्ता एरियाजहरूलाई चाहिँ छनौट गरेर गयो भने चाहिँ फन्डिङ पनि आउँछ। इन जनरल हामीले डायस्पोरालाई चाहिँ युनाइट गर्ने, यो गर्ने, ऊ गर्ने, छलफल गर्ने मात्रै भन्यो भने I think it's very vague, it doesn't really clearly specify, होइन, हाम्रो रोड म्यापहरू। त्यो हुनाले चाहिँ प्रत्येक युनिट हामीहरूलाई कस्तो रेस्पोन्सिबिलिटी छ भने अहिले अब नेपाल साइन्स फाउन्डेसनकै कुरा गर्ने हो भने हामीले जति पनि वेबिनार सेमिनार गर्छौँ, it is all regarding the knowledge transfer, innovation र टेक्नोलोजी स्टार्टअपका कुराहरू हो। अब हाम्रो ओभरलेपिङ चाहिँ अघि न चाहिँ हाम्रो अघि न जोशीजीसितको प्रेजेन्टेसन स्टार्टअप इन्जिनियरिङ रिसोर्सेसमा पनि सबैमा ओभरलेप हुन्छ। यो भोलि कुनै पनि एक्टिभिटी गर्नु पऱ्यो देवीजीसित या एग्रिकल्चरसित या केही गर्दाखेरि चाहिँ नेपाल साइन्स फाउन्डेसनले यदि गर्नु पऱ्यो भने we all have to chip in together. Certain कुराहरूमा ओभरलेपिङ भइरहेछ, सेपरेटली गरे तापनि कहीँ कहीँ कुरामा रिसोर्स मोबिलाइजेसनहरू गर्नुपर्छ। हाम्रो काम चाहिँ रिसर्च कोलाबोरेसन हो। जहाँ पनि रिसर्च देखिन्छ हामीले कुनै पनि कन्ट्रीमा त्यसलाई चाहिँ सँगसँगै लिएर आउने हो। Publication, we wanted to publish e journal. हामीले Nepal Journal of Science and टेक्नोलोजीको एउटा आफ्नै डायस्पोराको जर्नल निकाल्ने भनेर पनि हामीले प्रयास गरेछौँ। र टिचर ट्रेनिङ क्यापासिटी बिल्डिङ त्यो हामीले ओपन युनिभर्सिटीको। भन्नुको मतलब मेरो अन्तमा के रिक्वेस्ट छ भने हामीले यो जति युनिट बनाए पनि, जति कमिटीहरू बनाए भने पनि विदाउट एनी रिसोर्सेस र without any clear pathways and mechanism हामीलाई चाहिँ यो कुरामा रिइन्भेन्ट गर्नु पर्ला जस्तो मलाई लाग्छ। त्यति भन्दै मैले दुई शब्द यहीँ टुङ्गाएँ।
धेरै धेरै धन्यवाद डाक्टर राजु अधिकारीज्यू for the brief introduction of Nepal Science Foundation. अहिलेसम्म गर्नुभएका जुन प्रगति र चाहिँ त्यसका इम्प्रुभमेन्ट गर्नुपर्ने पोइन्टहरूलाई पनि तपाईँले आज उजागर गरिदिनु भयो। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी हाम्रो चाहिँ नेक्स्ट सेसनमा डाक्टर सुनिल शाह फ्रम युके हुनुहुन्छ। उहाँ चाहिँ chair of NRNA Global Health Committee. मैले जानकारी पाएअनुसार डाक्टर साहब चाहिँ अहिले फ्लाइटमा भएको कारणले गर्दाखेरि उहाँको यो पार्टलाई हाम्रो यस टिमका कोअर्डिनेटर आदरणीय डाक्टर ज्ञानेन्द्र रेग्मीजीले थोरै कभर अप गर्नुहुन्छ। ज्ञानेन्द्रजी, all yours.
Thank you Madhavji. Sunilji चाहिँ एउटा च्यारिटीको प्रोग्रामको लागि, हेल्थ सम्बन्धी प्रोग्रामको लागि घाना जाँदै हुनुहुन्छ। उहाँ फ्लाइटमा हुनुहुँदो रहेछ। उहाँ फ्लाइट भर्खर चढेँ, तपाईँले प्रेजेन्टेसन गरिदिनु भन्नुभयो। त्यसको लागि मैले उहाँहरूको ग्लोबल हेल्थ कमिटीले चाहिँ विगत यो कार्य समिति होइन, योभन्दा अघिल्लो कार्य समितिदेखि नै उहाँहरूको कमिटी लगभग 90%भन्दा बढी चाहिँ त्यही पुरानै साथीहरू भएर कन्टिन्यू गरिरहनु भएको छ र केही नयाँ मेम्बरहरू पनि थप्नु भएको छ। त्यो कमिटीले चाहिँ मेनली मन्थली मिटिङ र वेबिनारहरू चाहिँ डिफ्रेन्ट हेल्थ टपिक्सहरूमा गरिरहनु भएको छ, जुन एनआरएनको हाम्रो संस्थाको फेसबुक पेजबाट पनि हामीले लाइभ गरिरहेको हुन्छौँ। र भर्खरै पनि उहाँहरूले यस हेल्थ कमिटीले चाहिँ मिनिस्ट्री अफ हेल्थसँग अफिसियल मिटिङहरू राख्नुभएको छ र एउटा जोइन्ट हेल्थ कन्फरेन्स चाहिँ नेपालको स्वास्थ्य मन्त्रालय र हेल्थ कमिटीले प्रत्येक वर्ष आयोजना गरिरहेछ र यो अब 2027मा उहाँले नेपालमा कि भरतपुरमा कि जनकपुरमा आयोजना गर्ने भन्ने एउटा योजना छ। हेल्थ कमिटीको छुट्टै एउटा कन्फरेन्स। भर्खरै युनिभर्सिटी अफ हडर्सफिल्डमा ग्लोबल रिसर्च सिम्पोजियममा एज अ को अर्गनाइजर उहाँहरूले चाहिँ अर्गनाइज गर्नुभयो फर्स्ट विक अफ जुलाईमा। र भर्खरै तपाईँ हामीले सुनेको थियौँ, मेडिकल विदेशमा काम गरिरहेका नेपाली डाक्टरहरूको चाहिँ मेडिकल लाइसेन्स चाहिँ क्यान्सल नेपाल सरकारले गरेको थियो, जुन दुर्भाग्य हो। नेपालभन्दा विकसित राष्ट्रमा काम गरिरहेका डाक्टरहरूको लाइसेन्स क्यान्सल भएको कुरालाई हेल्थ कमिटी र एनआरएनले यसको यो चाहिँ गलत निर्णय हो सरकारको भनेर अपोजिसन हामीले परराष्ट्र मन्त्रालय मार्फत पनि हामीले बुझाइ हुँदै गर्दा पछि मेडिकल काउन्सिलले, नेपाल सरकारले यो यी कुराहरू सुनेर त्यो डिसिजन पनि रिभोक भएको छ। सही गलत निर्णय हुँदै गर्दा सरकारलाई सचेत गराउने यस्तो कमिटीहरूले अथवा एनआरएन संस्थाले गर्दै जाँदा कहिलेकाहीँ सरकारले पनि यो निर्णय गलत हो भनेर सच्याउने एउटा उदाहरणको रूपमा हामीले देखेका छौँ। एनएमसीले चाहिँ लाइसेन्स क्यान्सलेसनको चाहिँ सस्पेन्ड गर्यो र 36जना डक्टरहरूले चाहिँ फुल टेम्पोररी जबमा फेरि कन्सल्टेसन गर्न पाउनुभयो र उहाँहरूको कन्टिन्युस नै फोर्टनाइटली वेबिनार प्रोग्रामहरू छ। हेल्थ कमिटी सम्बन्धी हेल्थ डिपार्टमेन्टमा काम गर्न कोही इच्छुकहरू हुनुहुन्छ, स्पेसली सेकेन्ड जेनेरेसनका हाम्रा साथीहरू पनि, म हेल्थ सेक्टरका साथीहरू काम गर्न इन्ट्रेस्टेड छौँ भन्नुहुन्छ भने हामी जोसुकैलाई पनि कन्ट्याक्ट गर्नुभयो भने हेल्थ कमिटीका साथीहरूसँग हामीले कोअर्डिनेट गरिदिन्छौँ, फेसिलिटेट गरिदिन्छौँ। यति भन्दै अब नेक्स्टमा जानलाई म रिक्वेस्ट गर्न चाहन्छु माधवजी। Thank you.
धेरै धेरै धन्यवाद डाक्टर साहब। तपाईँले एकदमै सर्टमा अहिलेको स्पेसल प्रोग्राम र हाम्रो यस टिमको बारेमा चाहिँ जानकारी दिनुभयो। म आज अब यस कार्यक्रमको लगभग लगभग म अन्त्यतिर आइसकेको छु र second last before the closing speaker, second last स्पिकरको रूपमा म यहाँ अस्ट्रेलियाबाटै आदरणीय डाक्टर जगदीश तिमल्सिनाज्यूलाई यस कार्यक्रममा स्वागत र एज अ प्यानलिस्टको रूपमा बोलाउन पाउँदा आफूलाई असाध्यै चाहिँ गौरवान्वित महसुस पनि गरेको छु, किनभने उहाँ चाहिँ एउटा senior scientist, associate professor in Melbourne University, Philippines लगायत विभिन्न देशमा सिनियर साइन्टिस्टमा काम गरिसकेर अहिले चाहिँ एग्रिकल्चर फरेस्ट्री युनिभर्सिटी चितवन र फार वेस्टर्न युनिभर्सिटीमा एडजङ्क्ट प्रोफेसरको रूपमा पनि काम गर्दै हुनुहुन्छ। त्यति मात्रै होइन, उहाँले चाहिँ एग्रिकल्चर सिस्टम नामको चाहिँ इन्टरनेसनल जर्नलमा चाहिँ एज एडिटर इन चिफको रूपमा पनि आफ्नो विज्ञतालाई प्रदर्शन गरिसक्नु भएको छ। तसर्थ without further ado, I'd like to invite Dr. Jagdish Timalsina from Australia, Chair, Global Agriculture Committee. Dr. Saab, all yours.
Thank you Madhavji. अब म चाहिँ नेक्स्ट स्लाइड देखाउनु त। मेरो चाहिँ एउटा मात्रै स्लाइड छ, यसमा सबै कुरा कभर गर्छु। सबभन्दा पहिला चाहिँ अब यो अहिले कमिटी हाम्रो सुरु भएको त 3 महिना पनि त्यति भएको छैन, तर हामीले चाहिँ डाइरेक्टली केही अब छोटो समय भएको हुनाले हाम्रो टर्म जुन छ नेक्स्ट इयरको अक्टोबर नोभेम्बरसम्म मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ केही केही काम चाहिँ केही सोलिड काम होस् भन्ने हिसाबमा हामी एक्सनमा लागेका छौँ। हामी यताउति धेरै प्लान गर्नुभन्दा पनि। र हाम्रो चाहिँ एग्रिकल्चर कमिटीमा 25 जनाको चाहिँ कमिटी मेम्बरहरू अनि 6 जना चाहिँ एडभाइजरहरू हुनुहुन्छ। र यसमा चाहिँ योभन्दा पहिलाको जुन थियो हाम्रो कमिटी 23-25को, त्यसमा चाहिँ अब हामीले मेजर काम चाहिँ हामीले त्यस बेला यो Agriculture Sector Transformation Nepal Road Map भनेर चाहिँ इन्टरनेसनल पब्लिकेसन यो स्प्रिन्जरबाट हामीले पब्लिस गऱ्यौँ। त्यसको पहिलाको कमिटीको आउटपुट चाहिँ त्यो हो। र त्यसैले गर्दाखेरि चाहिँ त्यहाँ हामीले 24वटा च्याप्टरहरू त्यसभित्र छन्। सबै एग्रिकल्चरको सेक्टर ट्रान्सफर्मेसन सम्बन्धी रोड म्याप दिने कोसिस गरेको छ हामीले विभिन्न टपिकमा। र अनि त्यसैले त्यहाँ हाम्रो धेरै इन्टरेक्सन भएको हुनाले त्यो च्याप्टरहरू लेख्नेमा धेरै जसो हाम्रो कमिटी मेम्बरहरू पनि भएको हुनाले र हामी त्यो कुरो चाहिँ अब धेरै लङ टर्म कुरा हो त्यो त्यहाँ लेखेको कुरा रोड म्याप भन्नाले। र त्यो अनि त्यसलाई नै हामीले अहिलेको नयाँ कमिटीमा जुन छ करिब 60% जति, 15-16 जना जति चाहिँ पहिलाकै नै हुनुहुन्छ र नयाँहरू 8-9 जना, 9-10 जना चाहिँ नयाँ राखेर यसरी बनाइएको छ। एडभाइजर पनि त्यस्तै गरेको छ है। अनि त्यसले गर्दाखेरि के छ भनेदेखि चाहिँ अब अहिले यसको मेजर कामहरूमा चाहिँ हामीले चाहिँ मन्थली मिटिङहरू गर्ने कमिटीको एउटा त्यो छ। यसमा हामीले अहिलेसम्म दुईवटा मिटिङ जति गरिसक्यौँ। अब यो मन्थली गर्ने प्लान छ। र त्यसै गरिकन हामीले चाहिँ ग्लोबल्ली अब एग्रिकल्चर सम्बन्धी एक्सपर्टहरू जता हुनुहुन्छ, हामी रिक्वेस्ट गरेर यो चाहिँ एउटा रेगुलर एउटा वेबिनार जस्तो किसिम गर्ने र यसलाई चाहिँ इन्टरेक्सन हुन्छ। नेपालको पनि हाम्रो नेपालमा काम गर्ने जति पनि रिसर्चरहरू हुन्छ, पोलिसीमा काम गर्ने हुन्छ, उहाँहरूलाई पनि इन्भाइट गरेर कुनै बेला नेपालकोबाट, कुनै बेला आउटसाइड नेपालबाट यसरी रेगुलरली गर्ने भन्ने पनि एउटा हाम्रो प्लानमा छ। र अहिले मैले भने भर्खरै पहिला योभन्दा पहिलाको कमिटीले चाहिँ Agriculture Sector Transformation in Nepal भन्ने सम्बन्धमा चाहिँ किताब निकालेको थियो र त्यसलाई हामी कन्टिन्युटी गर्दैछौँ अहिले। र अहिले हाम्रो दुईवटा कुरा हामीले छोटो समयभित्र चाहिँ एक किसिमले गरिसकेका छौँ। पहिलो चाहिँ एउटा चाहिँ के हो भने हामीले चाहिँ एउटा कोशी प्रदेश, कोशी प्रोभिन्स गभर्मेन्टमा चाहिँ अब हाम्रो यहाँ ज्ञानेन्द्र रेग्मी उहाँको चाहिँ अहिले उहाँले चाहिँ त्यहाँ कनेक्सन भइरहेको र त्यहाँ कुराकानी इन्फर्मल्ली कुराकानी गर्दाखेरि एनआरएनएसँग मिलेर केही काम गर्ने उहाँहरू पनि इच्छुक भएको हुनाले एउटा त्यो कुनै एउटा आइडिया ल्याउनुहोस् न त, कुनै कन्सेप्ट नोटहरू लिएर आउनुहोस् न त भनेर त्यो एक किसिमले चाहिँ भनौँ अहिलेसम्म फर्मल्ली डिस्कसन भएको छैन, तर इन्फर्मली त्यस्तो भएको हुनाले र उहाँ हाम्रो ज्ञानेन्द्रजी उहाँ चाहिँ अब नेपाल जाँदै हुनुहुन्छ नेक्स्ट विकतिर र उहाँ पर्सनली भेटेर गएर त्यहाँ कुराकानी गर्ने उहाँको प्लान छ। र त्यसैले गर्दा हामीले यो बिचमा त्यहाँ जानुभन्दा पहिला त हामीसँग केही मेटेरियल हुनु पऱ्यो, त्यसै गफ गर्ने कुरा आएन भनेर चाहिँ विशेष गरिकन चाहिँ एउटा सर्ट टर्मको लागि भनेर यो हाम्रो यसको चाहिँ रबरको चाहिँ हाम्रो एकदम रिकगनाइज एक्सपर्ट नेपालको चाहिँ तिलक, उहाँले त्यहाँ यहाँ एटेन्ड गरिराख्नु भएको छ। उहाँले मेरो पुरानो स्टुडेन्ट पनि हो रामपुरको, चितवनको, र उहाँले नि यसले लिड लिनुभएको छ। र साथसाथै चाहिँ अनि यो हाम्रो C4 भन्छ र इक्राफ भन्छ, यो International Centre for Agro Forestry र फोरेस्ट्री, यो चाहिँ हिमलाल बराल, डाक्टर हिमलाल बराल, उहाँ पनि हाम्रो one of the committee members हुनुहुन्छ र उहाँ पनि यसमा यो प्रपोजल कन्सेप्ट नोट बनाउनको लागि चाहिँ उहाँ पनि इन्भल्भ हुनुभएको छ। र यसमा चाहिँ हाम्रो एनआरएनए, कोशी प्रदेश गभर्मेन्ट र अनि अरू तपाईँको चाहिँ अब यो C4 इक्राफ र यो चाहिँ यो Institute of Rubber Research Nepal भनेर चाहिँ तिलकजीकै, उहाँ चाहिँ एक्जिक्युटिभ डिरेक्टर हो, उहाँको अफिस अमेरिकामा पनि छ, नेपालमा पनि छ र सबै मिलेर चाहिँ एउटा कोलाबोरेसनमा चाहिँ काम गर्ने भन्ने किसिमले हामीले प्रपोजल एउटा सानो यो चाहिँ सर्ट टर्म भनेको छ। यसको कारण चाहिँ के हो भने यो रबर जुन छ यो अहिले हुन त अरूतिर पनि थोरै बहुत अलिअलि छ, तर बढी जसो चाहिँ यो झापा, सुनसरी र मोरङ यी तिनवटा जिल्लामा चाहिँ धेरै किसानहरूले चाहिँ रबर लगाइरहेका छन् र रबरको डिमान्ड पनि ग्लोबल्ली पनि धेरै छ र नेपालमा पनि यसको चाहिँ अब पहिला चाहिँ यसको रबर इन्डस्ट्री थियो पहिला होइन, तर त्यो पहिला बन्द भयो र अहिलेको गभर्मेन्टले आएर त्यसलाई फेरि रिभाइभ गर्ने भन्ने भइरहेछ होइन। यसमा केही कुरोहरू चाहिँ अलिकति थप्नु पऱ्यो भने हाम्रो तिलकले उहाँले थप्नुहुन्छ होइन। तर त्यससँग सम्बन्धित चाहिँ हामीले चाहिँ एउटा सोलिड प्रपोजल बनाएका छौँ, जुन चाहिँ प्रपोजल चाहिँ हामी अब सब्मिट गर्ने स्टेजमा छौँ होइन। त्यो भयो, त्यो सर्ट टर्मको लागि त भनिएको छ, त्यो हामीले 2 वर्षमा गर्ने काम त्यसमा देखाएका छौँ। अब हामीले लङ टर्म प्रपोजल चाहिँ it's very important. यो चाहिँ जुन हाम्रो फाउन्डेसन चाहिँ एग्रिकल्चर सेक्टर ट्रान्सफर्मेसन नेपाल भन्ने जुन किताब छ त्यसमध्येमा दुईवटा च्याप्टर, एउटा च्याप्टर चाहिँ रबर छ त्यसमा, त्यसैले सर्ट टर्म प्रपोजल त्यसैलाई बेस मानेर हामीले चाहिँ प्रपोजल बनाएका छौँ, एउटा त्यो भयो। अर्को चाहिँ त्यहाँभित्र चाहिँ के छ भने Crop Simulation Modeling and Digital Agriculture भन्ने एउटा च्याप्टर छ एग्रिकल्चर सेक्टर ट्रान्सफर्मेसनको लागि। र त्यसमा चाहिँ हामीले अलिक जस्ट त्यति धेरै डिटेलमा भनौँ, यो त यस्तो अहिले ऱ्यापिडली चाहिँ एआई अहिले आइरहेको छ कि अब यसलाई डे टु डे चाहिँ एकदम धेरै कुराहरू चेन्ज भइरहेको छ। अब त्यतिखेरको जुन अब 2 वर्ष त्यो निकालेको हामीले 2 वर्ष जति 1 वर्ष 1.5 वर्ष भयो होइन, त्यो लेख्दाखेरि चाहिँ यो मोडलिङ र चाहिँ रिमोट सेन्सिङ र त्यसपछि गएर सिमुलेसन, यो तपाईँको चाहिँ डिजिटल एग्रिकल्चरका टुल्सहरू टेक्निक्सहरू लगाएर चाहिँ त्यस किसिमको चाहिँ हामीले किताब च्याप्टर त्यसमा पुरा एक्सटर्नल रिभ्यू पनि गरेर हामीले गरेका हुन्थ्यौँ होइन, त्यसमा बनाएको थियो। तर अहिले चाहिँ अब एआई पनि र व्यापक रूपमा चाहिँ एप्लिकेसन चाहिँ अहिले ग्लोबल्ली आइरहेको छ र इन्डियामा पनि अब त्यो हाम्रै कन्टेक्स्ट जस्तो किसिमको सिचुएसन भएको ठाउँमा पनि एआई धेरै अगाडि बढिरहेको हुनाले अब यो अहिले लङ टर्म प्रपोजल चाहिँ यो गभर्मेन्टलाई, फेडरल गभर्मेन्टको लागि चाहिँ हाम्रो एनआरएनको तर्फबाट चाहिँ सबमिट गर्ने भनेर चाहिँ यसमा हामी भिगरसली लागेको छ र हाम्रो कमिटी मेम्बर सबैको यसमा चाहिँ कन्ट्रिब्युसन भइरहेको छ। र यसमा चाहिँ हामीले चाहिँ मोडर्न फार्मिङ प्र्याक्टिसेसहरू, commercial agriculture, crop modeling, digital agriculture र आर्टिफिसियल इन्टेलिजेन्स इन एग्रिकल्चर सम्बन्धीको चाहिँ एउटा 7 वर्षको रोड म्याप नै हामीले दिएको छ। र जेनरल तरिकाले होइन कि यो चाहिँ अब हाम्रो कन्टेक्स्ट स्पेसिफिक हो। हाम्रो त जोग्राफिकल सिचुएसन कस्तो छ भने तराई, त्यसपछि माथि माथि हिल्स छ, हिल्सभित्र पनि डिफ्रेन्ट स्टाटस छ, low hills, mid hills, high hills भन्ने छ। त्यसपछि हाई हिमालयज माउन्टेन्सहरू छ। र एआई भन्न साथ जतासुकै त्यहाँ एकैचोटि चाहिँ एउटै खालको त्यो हुँदैन। र चाहिँ अब यसमा चाहिँ हामीले चाहिँ तराईको जुन छ, अलिकति फ्ल्याटल्यान्डहरू भएको ठाउँमा अलिक कमर्सियलाइजेसन गर्नको लागि सजिलो हुन्छ भनेपछि त्यसको लागि एआई बेग्लै किसिमले हामीले चाहिँ डिजिटल टुल्स र डिजिटल एग्रिकल्चर र एआईहरू बेग्लै किसिमले सोच्नुपर्छ भने हिल्सहरूको लागि, माथि हिल्स र माउन्टेन्सहरूको लागि चाहिँ फेरि त्यहाँ कनेक्टिभिटीहरूका प्रब्लम हुन्छन्, इन्फ्रास्ट्रक्चरहरूको चाहिँ अब धेरै डिफ्रेन्ट भएको हुनाले र सोसियो इकोनोमिक आस्पेक्ट पनि यसमा धेरै छ। किनभने एआई भन्न साथै ह्युमनसँग चाहिँ हुने भयो नि त, ह्युमन अन the loop भनेर भनिन्छ। र अनि पुरै त्यहाँको चाहिँ जेन्डर, एथनिसिटी, कल्चरल ग्रुप्सहरूलाई पनि एड्रेस कसरी गर्छ त डिजिटल टुल्स र एआईले भनेर चाहिँ त्यसको लागि बेग्लै किसिमको चाहिँ हामीले चाहिँ एउटा रोडम्याप हुनुपर्छ भनेको छ। र तराईको केसमा पनि बेग्लै हुन्छ भनेर हामीले चाहिँ क्लियर कट तरिकाले एउटा चाहिँ प्लान गरेको छ। एभ्री इयर फर्स्ट 2 इयर्समा के गर्ने, त्यसपछि नेक्स्ट 2 इयर्समा के गर्ने र 7 वर्षसम्ममा कसरी चाहिँ सबै प्रोभिन्समा जाने। सुरुमा चाहिँ जस्ट तिनवटा डिस्ट्रिक्टमा, एउटा तराई, एउटा मिड हिल्स र हाई हिल्स भनेर चाहिँ त्यसरी जाने भन्ने किसिमले त्यसमा चाहिँ एक किसिमले अलमोस्ट 95% जति चाहिँ त्यो फाइनल भइसकेको छ। र त्यसमा चाहिँ हाम्रो नेक्स्ट विकभित्रमा चाहिँ नेपालमा चाहिँ अब जाँदाखेरि हाम्रो ज्ञानेन्द्रजीलाई चाहिँ म त्यो दिन्छु र उहाँले गएर चाहिँ गभर्मेन्टसँग कुराकानी गरेर उहाँहरूलाई सबमिट गर्नुहुन्छ। र गभर्मेन्टहरूको उहाँको इन्ट्रेस्ट के छ, उहाँहरूले कमेन्ट दिनुभयो, उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, यसमा यस्तो तरिकाले गर्नुहोस्, अलिकति हामी we are interested भन्नुभयो भने हामी त्यही किसिमले चाहिँ अगाडि बढ्छौँ, त्यसलाई रिभाइज गर्छौँ र त्यो चाहिँ के हुन्छ फिडब्याक उहाँहरूको, त्यस अनुसारले हामी अगाडि गर्ने हाम्रो प्लान छ। र यो म सर्टकटमा हामीले अहिले गर्दै आएको कामहरू यही हो। Thank you.
हजुर, धेरै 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 धन्यवाद डाक्टर साहब। तपाईँको जुन अनुभव छ विगतदेखि वर्तमानसम्मको र संसारभरिको अनुभवलाई समेटेर फेरि मातृभूमिमा त्यो अनुभवलाई योगदान गर्ने जुन पहल हजुरले गर्नुभएको छ, त्यसको लागि म फेरि पनि हृदयको गहिराइदेखि हजुरलाई धन्यवाद दिन चाहन्छु। अब हाम्रो नेक्स्टमा चाहिँ अलिकति थोरै चाहिँ हाम्रो आदरणीय यस टिमको कोअर्डिनेटर हेड ज्यूको चाहिँ थोरै छुटेको स्लाइडहरूलाई हामीले यहाँ कभरअप गर्छौँ। त्यसपछि हामी आदरणीय यस संस्थाको अध्यक्षज्यूसँग हामी क्युएनए गर्छौँ र प्लिज तपाईँको प्रश्नहरू चाहिँ यदि जुममा हुनुहुन्छ भने च्याट बक्समा राखिदिनु होला। फेसबुक लाइभबाट हेरिरहनु भएको छ भने फेसबुकको कमेन्टमा आफ्नो प्रश्न राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Doctor Gyanendra Regmi, please take over from
Thank you. आजको वेबिनारमा आउनुभएको सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। हामीले डिपार्टमेन्टको तर्फबाट र डिपार्टमेन्टको कमिटीहरूले गर्ने यो कार्य समिति कार्यकालमा गर्ने हाम्रा खाकाहरू प्रस्तुत गर्दै जाँदा त्यसलाई मैले समराइज रूपमा भन्नुपर्दा हामीले चारवटा मेजर टास्कलाई अहिले हामीले की एक्टिभिटीको रूपमा लिएका छौँ। Fourth Global Knowledge Convention 2027, यो तपाईँ हामी सबैको सहयोग यसमा हामीलाई चाहिन्छ। हजुरहरू र स्पेसली सेकेन्ड जेनेरेसनहरू, ती एक्सपर्टहरूलाई हजुरहरूले जनवरीमा नेपालमा हुने नलेज कन्भेन्सनमा पार्टिसिपेट गराउनलाई हामीसँग सम्पर्क गराइदिनु हुनलाई हाम्रो विनम्र अनुरोध छ। त्यसै गरी हामीले चाँडैभन्दा चाँडो विभिन्न सेक्टरमा काम गरेका प्रोफेसनल र एकाडेमिक्सहरूसँग हामीले वेबिनारको कार्यक्रम सुरु गर्छौँ। सुरुमा फोर्टनाइटली सुरु गरेर हामी विकली लैजाने हाम्रो प्रयास रहनेछ। र यसै क्रममा हामीले अहिलेसम्म विभिन्न सेक्टरबाट इन्डिभिजुअल लेभलमा सानसाना डाटाबेसहरू हुँदै गए पनि यसलाई इन्स्टिट्युसनलाइजेसन गरेर नेपाल सरकारसँग सकेसम्म हातेमालो गरेर हामी एउटै प्लेटफर्म युज गऱ्यौँ भने हाम्रो टाइम कन्ज्युमिङ पनि, टाइम पनि सेभिङ हुने भएकोले गर्दा पहिलो प्रयास नेपाल सरकारसँग हामीले हातेमालो गर्दै एक्सपर्ट डाटाबेस बनाउनलाई प्रयास गर्छौँ। यदि त्यो सम्भव भएन भने एनआरएनको आफ्नै प्लेटफर्म युज गरेर भए पनि हामीले विदेशमा रहेका विज्ञहरूको डाटाबेस कलेक्सन गर्न सुरु गर्छौँ। यसमा पनि सबैको हामीलाई सहयोग चाहिएको छ। र अन्त्यमा प्रोफेसनल एन्ड एकाडेमिक युनिट हामीले चाहिँ यो कार्यकालमा हामीले इस्टाब्लिस गर्छौँ, जुन युनिटले भोलिका दिनमा सम्पूर्ण global conference, conventions, policy making dealing गभर्मेन्टसँग गर्ने जिम्मेवारी चाहिँ हामीले प्रोफेसनल एन्ड एकाडेमिक युनिटलाई दिने भनेर हाम्रो योजना छ। र अहिलेसम्म वर्तमान सरकारका हामीले हेर्दाखेरि पोलिसी, नीति तथा कार्यक्रममा आएका इन्सपिरेसनहरू हेर्ने भने innovation led growth, high value job creation, digital transformation र ग्लोबल इन्भेस्टमेन्ट एट्र्याक्सन भनेको हाइड्रो पावर इत्यादिमा लगानी, कम्पिटेटिभ इन्डस्ट्रिज र इभिडेन्स बेस्ड पोलिसी जुन छ, यसको लागि हामीले चाहिँ नेक्स्ट स्लाइड माधवजी, गभर्मेन्टका एसपिरेसन ती छन्। तर अहिले हामीले पाए, हामीले विगतमा तिनवटा नलेज कन्भेन्सन गर्दै गर्दा हामीले पाए भन्दाखेरि त्यहाँ केही न केही ग्याप छ। Research and development, skill mismatch, brain drain, shortage of advance expertise, यी विभिन्न ग्यापहरूको कारणले गर्दा एनआरएनले नेपाल सरकारसँग हातेमालो गरेर ब्रिजको रूपमा काम गर्नलाई आतुर छ। र स्किल ट्रान्सफर्मेसन भनेकै हामीले विदेशमा रहेका एक्सपर्टहरूलाई हामीले कनेक्सन गराउने हो। Next slide please. र हाम्रो योजना भनेको नेपाल सरकारसँग हातेमालो गर्दै हाम्रा एक्सपर्टहरूलाई कनेक्सन गराउने र एक्सपर्टहरूलाई हामीले अहिले हेर्दाखेरि संसारमा 1% पनि हामी एक्सपर्टहरू चाहिँ हामीले खोज्न सकिरहेका छैनौँ भने सबैजनाको प्रयासमा हामी त्यो सम्भव हुन्छ भन्ने लाग्छ। र अन्त्यमा हाम्रो स्टियरिङ कमिटी भर्खरै बनाएको यस कमिटीका साथ मेम्बर साथीहरूको लिस्टहरू हामीले यहाँ राखेका छौँ। यदि कोही साथीहरू स्टियरिङ कमिटीमा आइसिसीमा भएका साथीहरू म काम गर्न इन्ट्रेस्टेड छु भन्नुहुन्छ भने अझै पनि हामी यसलाई एक्सपान्ड गर्छौँ र विभिन्न कमिटीमा बसेर काम गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। यति भन्दै अब म चाहिँ आजको हाम्रो प्रेजेन्टेसन यहीँ सकिएको घोषणा गर्दै अब केही क्वेसनहरू छ भने हामीलाई क्वेसनहरू सोध्नुहोस् र सरसल्लाह दिनुहोस् भन्दै फोरम ओपन गर्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद डाक्टर साहब। म यहाँ एकजना नाम नै छुटाउनै नहुने आज हाम्रो यस कार्यक्रममा जोइन गर्नुभएको छ, नीति आयोगका पूर्व अध्यक्ष आदरणीय विष्णुराज उप्रेती सर। यदि हजुरको अनम्युट गर्न मिल्छ भने थोरै एक मिनट, उहाँले प्रश्न पनि राख्नु भएको छ यहाँनिर, उहाँको आफ्नो प्रश्न सहित आजको यस कार्यक्रमको बारेमा थोरै एकदमै सर्टमा बताइदिनु हुन र तपाईँलाई फेरि पनि हृदयको गहिराइबाट स्वागत पनि गर्न चाहन्छु विष्णु sir.
Thank you Madhav sir, thank you हजुर। अरू सबै सरहरूलाई म्याडमहरूलाई पनि thank you. आज मैले यो एनआरएनएको बारेमा मैले बुझेदेखि जानेदेखि सुरुदेखि म जे जसरी बुझेको थिएँ, आज यो सुन्दा साह्रै खुसी लाग्यो। धेरै अगाडि जाने गरी अहिले तयारी चाहिँ भएको रहेछन्। एउटा कता कति मलाई अनुभव भएको, रियलाइजेसन भएको चाहिँ साह्रै एम्बिसियस तरिकाले पनि अहिले हाम्रो रेग्मी सरको नेतृत्वमा यो प्लानिङ भएको रहेछ। यो यसरी नै जान सकियो भने एकदमै राम्रो हो। नसकिने कुरा पनि छैन, त्यो सम्भव छ। म पहिला नीतिमा हुँदाखेरि डाक्टर शर्माजीसँगै हामीले एउटा एमओयु नै पनि गरेका थियौँ। मूल कुरो चाहिँ मलाई एउटा रेग्मी सरलाई, ज्ञानेन्द्र सरलाई एउटा कुरो चाहिँ अघि राजु सरले जे भन्नुभयो नि, डाक्टर राजु अधिकारीले, यो समन्वय र यहाँको यो डिमान्ड साइडपट्टि अलिकति ध्यान नपुर्याउने हो भने यो अलि वान साइडेड जस्तो हुने र त्यसले हामीलाई इफेक्टिभ बनाउन गाह्रो पार्ने मैले देखेको हुनाले अब रेग्मीजी आउँदै हुनुहुँदो रहेछ। एउटा यसलाई व्यावहारिक रूपमा नि यो तपाईँहरूको ड्रिमलाई ट्रान्सलेट गर्ने वे चाहिँ के देख्छु म भने यहाँ प्रत्येक मन्त्रालयमा एउटा उहाँहरूको नीति महाशाखा, कसैको नीति तथा योजना, कसैको नीति यो छ। परराष्ट्र मन्त्रालयमा पक्कै पनि डाक्टर ज्ञानेन्द्रजीको त्यहाँ छलफल भइहाल्छ। त्यो परराष्ट्र मन्त्रालयलाई मन्त्रीजीसँग कुरा गरेर एउटा मिटिङ तपाईँले ती सबै मन्त्रालयका नीति तथा योजना महाशाखाका प्रमुखहरू जो बढी चाहिँ सहसचिवहरू हुनुहुन्छ उहाँहरूसँग एउटा मिटिङ राखेर यही कुरो तपाईँले प्रस्तुत गर्ने र दोस्रो पाटो चाहिँ तपाईँहरूलाई इन्स्ट्यान्टली फिडब्याक दिनलाई पनि यहाँ अहिले आज जति पनि प्रस्तुति भए पाँच छवटै कमिटीको, त्यो कमिटीको के देखिन्छ भने सबै यहाँ नेपाल सरकारसँग नेपाल सरकारको निडमा काम गर्नुपर्ने देखिन्छ। तर नेपाल सरकारको फिडब्याकको लागि चाहिँ प्रत्येक कमिटीमा ती पोलिसी डिभिजनका प्रमुखहरूलाई फर्मल्ली एउटा एज अ सल्लाहकार, एज अ मेम्बर जे हुन्छ राख्ने गरी पनि तपाईँले त्यहाँ हाम्रो परराष्ट्र मन्त्रीजीसँग कुरो गराउनु भयो भने त्यसले धेरै मद्दत गर्छ तपाईँहरूलाई कि नेपाल सरकारको आवश्यकता के हो, तपाईँहरूले गरेको एक्सपेक्टेसन के हो उहाँहरूबाट र कसरी हेल्प गर्न सक्नुहुन्छ भने एउटा त्यो पार्ट हो मलाई लागेको चाहिँ। दोस्रो चाहिँ एकदमै यहाँ यति तिन चारवटामा ओभरल्याप पनि साह्रै देख्छु म। उदाहरणको लागि कोरियाबाट प्रस्तुत गर्नु भएको इन्जिनियरिङको पाटोसँग यहाँ नेचुरल रिसोर्सको कुरो त्यहाँ पनि रहेछ, एग्रिकल्चरसँग पनि छ। त्यसले गर्दाखेरि त्यहाँभित्रै समन्वय कसरी हुन्छ, त्यो पाटोमा पनि एकपटक यहाँ पाँचवटै कोअर्डिनेटरहरू नै बसेर एकपटक त्यसलाई अलि अघि हुन त त्यहाँ चुस्स कुरो पनि आयो, हामी बसेर छलफल गरेर रिफाइन गर्छौँ भने यो पनि आवश्यक देखेँ।
तेस्रो र अलि ठुलो, अलि स्ट्रेटेजिक अथवा म कन्फ्युज भएको कुरो चाहिँ मैले शर्मा सरलाई सिधै लेखाएको थिएँ, उहाँले अहिले एन्सर पनि गर्छु भन्नुभएको छ। त्यो इन्टरनेसनल नेपाली सोसाइटी भन्ने एउटा ग्रुप रहेछ, ठुलै ग्रुप रहेछ त्यो। उहाँहरूले मलाई नि एप्रोच गर्नुभएको थियो, मलाई हेल्प गर्दै भन्नुभयो, मैले जाने बुझेको केही हेल्प पनि गरिरहेको थिएँ। त्यस्ता प्राज्ञिक पहलहरू त्यता पनि भएका रहेछन्। त्यो ग्रुपलाई पनि यहाँहरूले कसरी अन गर्ने हो, किनभने यहाँ नारायणले भनेको त लगभग अम्ब्रेला अर्गनाइजेसन भयो, तिनीहरूसँग सहकार्य गर्ने एउटा पाटो गर्नुभयो भनेदेखि त्यसले पनि मलाई धेरै सहयोग पुग्छ भन्ने लाग्छ। अन्तिममा अब हाम्रो जगदीश सर, हाम्रो पनि गुरु, उहाँसँग बसेर त्यो अहिले उहाँले धेरै पटक रिपिट गरेको किताबको एउटा एडिटर म पनि हुँ। त जुन च्याप्टरहरू उहाँहरूले भनिराख्नु भएको छ पोलिसीको सवालमा, त्यस्तै खालको मलाई लाग्छ यो रेग्मीजीको माताहतका सबै कमिटीहरूले नेपालको निडको बारेमा चाहिँ सहकार्य गरेर हेल्थमा, इन्जिनियरिङमा, पूर्वाधारमा पनि एउटा गतिलो खालको नीति ओरिएन्टेड दस्तावेज तयार गर्न सकियो भने चाहिँ त्यसले एनआरएनएको इतिहासमा पछिसम्मलाई फाउन्डेसन दिन्छ। अहिले त्यो ट्रान्सफर्मेसन, यो एग्रिकल्चर ट्रान्सफर्मेसनको यहाँ मैले फिडब्याक पाएसम्म सबैभन्दा कम्प्रिहेन्सिभ र क्रिटिकल कन्स्ट्रक्टिभ डकुमेन्ट त्यो बनाउनु भएको छ जगदीश सरकै नेतृत्वमा। त्यस्तै खालका यी अरू क्षेत्रमा पनि बन्न सक्यो भने त्यसले ठुलो सहयोग पुग्छ भन्ने लाग्छ। Thank you sir, मलाई टाइम दिनुभएकोमा। हस्, नमस्कार।
Thank you.
धेरै धेरै धन्यवाद डाक्टर साहब, तपाईँले चाहिँ आजको प्रोग्रामको अलिकति समरी पनि ब्रिफिङ गरिदिनु भयो र हजुरले राख्नुभएको प्रश्न चाहिँ यहाँ हाम्रो आदरणीय अध्यक्षज्यूले हेरिसक्नु भएको छ। त्यो सँगसँगै मैले एकै एकमुष्ट एन्सर चाहिँ अध्यक्षज्यूले दिनुहुन्छ भन्ने हिसाबले यहाँ थोरै एउटा दुईवटा अरू पोइन्ट पनि उठेकोलाई म राख्दैछु। एउटा चाहिँ हाम्रो तिलक सरले युएसबाट रबर एग्रो फरेस्ट्री प्रोजेक्ट नेपालमा सञ्चालन भयो भने म नेपाल जान पनि तयार छु भन्नुभएको छ। त्यसको लागि म हजुरलाई हृदयको गहिराइबाट स्यालुट पनि गर्न चाहन्छु। र अर्को हाम्रो राजेन्द्र प्रसाईजीले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी कानुनी जटिलता पनि छन् कि, यसका बारेमा एनआरएनको के धारणा छ भनेर अर्को प्रश्न पनि राख्नुभएको छ। हाम्रो नित्यानन्दजीले पनि यहाँ वेल इन्टिग्रेटेड भन्नुभएको छ। मैले प्रश्नभन्दा पनि यसमा चाहिँ उहाँको जुन अनुभव र कमेन्ट यहाँ देखेको छु। त्यस्तै अरू साथीभाइहरूको केही क्वेसन छ भने प्लिज राख्दै जानुहोला। अहिलेको लागि आदरणीय एनआरएन आइसिसीका अध्यक्ष डाक्टर हेमराज शर्माज्यूलाई यही दुई तिनवटा प्रश्नहरूलाई को एन्सरलाई राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद डाक्टर साहब, अल योर्स।
Thank you Madhavji. Vishnu सरलाई धेरै धेरै धन्यवाद, आज कार्यक्रममा आइदिनु भयो, फिडब्याक दिनुभयो। म एपोलोजी नै गर्न चाहन्छु। हाम्रो एमओयु नीति आयोगसँग गऱ्यौँ, पछि हाम्रो यो संस्था नै पुरै भुमरीमा पऱ्यो, भुमरीबाट निस्कने हामीलाई अलिकति गाह्रो पनि भयो। मैले अब केही हाम्रो प्रेजेन्टरहरूको पनि अलिकति रेस्पोन्स गर्नुपर्ने जस्तो लाग्यो। स्पेसली राजुजीले उठाउनुभएका कुराहरू एकदम क्रिटिकल कुराहरू चाहिँ छन्। विष्णु सरले उठाउनुको सर्टकटमा अब हामीले एनआरएनए वास्तवमा आफैले गर्ने भन्दा नि एउटा समन्वयकारी भूमिकामा भएको हुनाले यो हाम्रो ग्लोबल कन्फरेन्स मार्फत र अरू हाम्रो युनिट मार्फत पनि बाहिर बाहिर बस्ने नेपाली प्रोफेसनलहरूको अर्गनाइजेसन थुप्रै भइसक्यो। लगभग हरेक देशमा डक्टर एसोसिएसन नेपालीहरूको, इन्जिनियरहरूको एसोसिएसन, लयरहरूको एसोसिएसन, यो बाहिर पनि प्रोफेसनल अर्गनाइजेसनहरू डायस्पोरा बेसको चाहिँ छ। नेपालभित्र त अब पहिलेदेखि चाहिँ त्यस्ता अर्गनाइजेसनहरू छन्, उहाँहरूसँग हामी सहकार्य गरेर जान्छौँ नै। त्यो हाम्रो मुख्य उद्देश्य। हामी आफैले भन्दा पनि समन्वयकारी भूमिकामा सँगै काम गरौँ भन्ने नै हो। अरू विधानले पनि त्यही खालको डिक्टेट चाहिँ गर्छ। अब राजुजीले उठाउनुभएका ओपन युनिभर्सिटीका विषयमा एनआरएनले ओनरसिप लिन नसकेका कुराहरू भन्नु उहाँले भनेको सही कुरा हो। अब एनआरएनभित्रको एउटा फन्डामेन्टल समस्या के छ भन्नुलाई भने यो 23 वर्षको इतिहासमा एनआरएनको धेरै फोकस चाहिँ क्यापिटल इन्भेस्टमेन्टमा चाहिँ भयो, नेतृत्वहरूबाट पनि नलेज इन्भेस्टमेन्टको कुराहरू छलफल पनि कम भए, त्यस्तो खालको संयन्त्र पनि हामी भित्र चाहिँ भएन। अब सरकारको फोकस पनि अब यो नलेजभन्दा अलिक पहिला, अहिले त परिस्थिति फरक देखिन्छ, पहिला चाहिँ अब क्यापिटल इन्भेस्टमेन्टमै बढी सरकारको फोकस, कति अरब पैसा ल्यायो, कति करोड ल्यायो भन्नेतिर मात्रै बढी फोकस भयो। अब अर्को कुरो हाम्रो दुई दुई वर्षमा नेतृत्व चेन्ज हुन्छ। अब नेतृत्व चेन्ज हुँदा बित्तिकै प्रायोरिटी पनि चेन्ज हुँदै जाँदो रहेछ। जस्तो ओपन युनिभर्सिटीमा 10 वर्षसम्म तत्कालीन अध्यक्षहरूले त्यसलाई अनरसिप लिनुभयो। त्यसपछि अब हामीले अब हाम्रो को इन्भेस्टमेन्टमा गर्ने भन्ने प्रस्तावमा त्यसपछि अब तत्कालीन अब नेतृत्वले त्यसलाई स्वीकार भएन। अब किन यो संस्था आफै यो इन्स्टिट्युसनलाइज हुनै अझै पनि बाँकी नै छ जस्तो महसुस छ, किनभने इन्स्टिट्युसनको रूपमा डेभलप भएको भए अब अध्यक्षले मात्रै यताउति गर्न सक्ने स्थिति चाहिँ थिएन। र स्पेसली नलेजको सेक्टरमा अहिलेको संस्थाको संरचनाले हुने यस्तै हुन्, ओपन युनिभर्सिटी जस्तै नेतृत्व फेरिँदै आयो, फोकस फेरिँदै आयो। त्यसमा पनि अब नलेज सेक्टरको साथीहरू लिएर जानुपर्छ भने कसै इन्ट्रेस्ट होला, इन्ट्रेस्ट नहोला। त्यसको एउटै समाधान भनेको चाहिँ हामीले सोचिराखेको चाहिँ हामीले विधानमा धेरै मेहनत गरेर यो प्रोफेसनल एन्ड एकाडेमिक युनिट चाहिँ हाम्रो संस्थामा एउटा रहनुपर्छ। त्यो एउटा सेमी अटोनोमस बडी जस्तो हो, त्यो एउटा पर्मानेन्ट चाहिँ युनिट हामीसँग चाहिँ होस् र यसले चाहिँ यो नलेज सम्बन्धी सबै कुराहरू चाहिँ त्यही युनिट मार्फतै चाहिँ होस्। त्यो भएपछि अब यतापट्टिको नेतृत्व फेरियो भने पनि यी कुराहरू त्यो युनिटले चाहिँ सँगसँगै लिएर जान्छ भन्ने कन्सेप्टले नै हामीले यो एकाडेमिक युनिट चाहिँ हामीले चाहिँ खडा गर्न यो 2019-20 को विधानमा छिर्या हो। अब आज 26 हुँदाखेरि पनि त्यसलाई हामीले एउटा इन्स्टिट्युसन डेभलप गर्न एउटा सामान्य नियमावली पनि बनाउन सकेको स्थिति थिएन र थ्याङ्कफुल्ली अहिले देवीजीले त्यहाँ सुरु गर्नु भन्नुभएको छ। त्यो लङ टर्ममा हामीले एनआरएनभित्रैको एकाडेमिकहरूको छुट्टै स्थायी खालको सेमी अटोनोमस बडी बनाइसकेपछि यी कुराहरू अब हामीले नाससँग एमओयु गऱ्यौँ, नीति आयोगसँग गऱ्यौँ, त्यो सस्टेन किन हुन सकेन भने अब यहाँ नेतृत्व फेरि नै रहन्छ, इन्ट्रेस्ट फरक भइरहन्छ, तर त्यो पर्मानेन्ट बडी भयो भने त्यो समस्या समाधान हुँदैन जस्तो चाहिँ लाग्छ। र हामीले अब यहाँलाई मैले रेस्पोन्स गरेँ। देवीजीले अब यो रिसोर्सको कुरा पनि छ। अब रिसोर्सको कुरा चाहिँ अब यो संस्थाको प्रकृति नै त्यस्तै छ। अब हामीसँग बास्केट फन्ड हुँदैन, केही परिहाल्यो भनेदेखि नेटवर्कबाट पैसा उठाउने। अब कोभिडको बेलामा एक डेढ महिनामै तपाईँको हामी 5-7 करोड 10 करोड सहिले उठाउन सक्यौँ। अब भूकम्पको बेलामा अब त्यो घरलाई नै खर्च हाम्रो अब कति 50 करोड प्लसको खर्च भयो हो। अब पैसा चाहिँ नउठ्ने चाहिँ होइन, तर निड बेसिसमा हो। अनि यो साइन्सको नलेजको सेक्टरमा मान्छेहरू डोनरहरूलाई एट्र्याक्सन गर्न त्यति सजिलो विषय छैन रहेछ। अनि अर्को कुरो अब नेतृत्वको पनि त्यतातिर अलिक फोकस कम भएको जस्तो देखिन्छ। त्यसै हामीले बनाउने भने युनिट चाहिँ एउटा चाहिँ अब यो मेम्बरसिप बेस भएको हुनाले हामी आफैले पनि अलिअलि कन्ट्रिब्युसन गर्छौँ। अब त्यहाँ धेरै एक्सपर्ट भएको हुनाले एक्सटर्नल फन्डिङको कुराहरू पनि अथवा हामी आफै रिसर्चमा फन्डिङ ल्याइरहेछौँ। त्यो युनिट इस्टाब्लिस भइसकेपछि त्यो युनिटै मार्फत पनि हामीले चाहिँ फन्डिङ ल्याउने, गभर्मेन्टसँग कोलाबोरेसन भयो भने अरू प्रोजेक्टहरूलाई त्यहाँबाट हामी सहयोग लिने, त्यो खालको प्रोजेक्ट चाहिँ हामीले बनाउनु पर्छ होला लङ टर्मलाई चाहिँ। त्यो भएपछि अब अहिले भनौँ न अब एग्रिकल्चरको यहाँ 10-20 लाखको प्रोजेक्ट छ, त्यही पनि यहाँ संस्थाले मन फुकाएर दिन सकेको स्थिति चाहिँ छैन होइन। रबर खेतीमा तिलकजी लागेको एक दशक भइसक्यो, संस्थाले यसरी रिसोर्स वाइज चाहिँ सहयोग गर्न सकेको छैन। त्यो चाहिँ म समरीमा के भन्छु, त्यो युनिट चाहिँ म फेरि दोहोऱ्याएर भन्न चाहेँ, यो सेमी अटोनोमस चाहिँ युनिट संसारभरिका सबै एक्सपर्टहरूलाई ल्याएर एउटा बनाउन इस्टाब्लिस गरौँ। त्यो एनआरएनको विधानमा भावनाले संस्थाले स्वीकार गरेको विषय हो त्यो चाहिँ। अब अहिले हामी यही सेक्टरको साथी भएको हुनाले यही बेला नै हामीले त्यो युनिट इस्टाब्लिस गरेर गयौँ र सबै कुराहरू त्यो मार्फत गयौँ भने यहाँले उठाउनुभएका अधिकांश कुराहरू चाहिँ एड्रेस हुन्छन् जस्तो मलाई लाग्छ। अर्को प्रश्न के थियो माधवजी?
यो जुन नेपालमा लगानी तथा प्रविधि भित्राउनको लागि वर्तमान कानुनहरू के बाधक छन् कि, त्यसमा एनआरएनको धारणा के छ भन्ने प्रश्न राख्नु भएको छ अर्को चाहिँ।
होइन, त्यो त अब लगानी भन्दा बित्तिकै नागरिकता, मैले यहाँ प्रश्न पनि देखाएको थिएँ। नागरिकता त तगारो छँदैछ होइन, किनभने नलेजकै कुरा, टेक्नोलोजी ट्रान्सफरको कुरा, लगानीका कुराहरू गर्नलाई अब हामीलाई अहिले आएको गैर आवासीय नेपाली नागरिकतालाई सरकार कुनै अड्डा दरले नचिन्ने स्थिति छ। सामान्य ब्याङ्क खाता खोल्नेदेखि लिएर मोबाइलको चिप्ससम्म पनि ल्याउन नसक्ने स्थिति भएको हुनाले तगारो त ठुलो त्यही नै छ होइन। तर योभन्दा पहिलाको हाम्रो वेबिनार सिरिज 1मा पनि हामीले विषयमा विशेष चाहिँ छलफल गरेका थियौँ। हाम्रो एक्सपेक्टेसन सरकारले अहिलेसम्म चाहिँ कमसेकम यो संविधानमा भएको गैर आवासीय नेपाली नागरिकताको सम्बोधन गर्यो, त्यसले अधिकांश कुराहरू त्यसले चाहिँ एड्रेस चाहिँ गर्छ।
त्यो बाहेक हामीसँग सम्बन्धित थुप्रै दर्जनौँ ऐनहरू हामीसँग जोडिएका छन्। गैर आवासीय नेपाली सम्बन्धी ऐन भयो, त्यसपछि अब यो भिसा सम्बन्धी भएको हुनाले अध्यागमन भयो, लगानी सम्बन्धी ऐन, कम्पनी रजिस्ट्रार सम्बन्धी ऐन, यहाँ चाहिँ दर्जनौँ ऐनहरू हामीसँग जोडिएका छन्। ती सबै ऐनलाई एउटा एउटा गरेर संशोधन गर्नुभन्दा एकमुष्ट रूपमा चाहिँ यो एकीकृत ऐन बनाउन अहिले चाहिँ परराष्ट्र मन्त्रालयले चाहिँ अहिले चाहिँ काम गरेर हामीले बुझेका चाहिँ छौँ। सामान्य कुरा भनौँ न, अब यो सेकेन्डरी मार्केट यो मा जान पनि हामीलाई अहिले चाहिँ गाह्रो छ, सेयर मार्केटमा जान नि। त्यसो नै अब तगारै तगारो देखिन्छ, बाहिर हेर्दा एकदमै भए जस्तो, तर व्यवहारिक रूपमा एकदम गाह्रो चाहिँ छ। तर अहिले नेपाल सरकारको पोलिसी पनि अब डायस्पोरालाई धेरै बेस भएको, उहाँले पनि डायस्पोरा बन्डको पनि कन्सेप्ट ल्याउनु भएको छ। हिजो मात्रै अर्थमन्त्रीले बिबिसी नेपाली सेवामा दिएको इन्टरभ्यूमा पनि त्यहाँ डायस्पोराका इस्युमा धेरै चाहिँ बोल्नु भएको छ। त्यसो हुनाले अब होप गरौँ केही न केही चाहिँ अब अहिले हामीले भनेको टाइम स्केलमा 2-3 महिना नभए पनि अर्को 5-6 महिनामा यी कुराहरू, नीतिगत कुराहरू एड्रेस हुन्छन् भन्ने म चाहिँ आशावादी छु।
हुन्छ डाक्टर साहब, thank you. एउटा म लास्ट क्वेसन लिन्छु। यहाँ किस्मत भण्डारीजीले लेख्नु भएको छ, यो चाहिँ what is going on about the outcome of white book submitted to Government of Nepal after the first NRNA Knowledge Conference, San Francisco, USA भन्नुभएको छ। यसमा केही कमेन्ट गर्न चाहनुहुन्छ डाक्टर साहब?
वास्तवमा अब त्यसपछि त हामीले तिनवटा व्हाइट पेपर बुझाइसक्यौँ नेपाल सरकारलाई सान फ्रान्सिस्को पछि चाहिँ। तर अहिले राजुजीले र हाम्रो विष्णु सरले उठाउनु भएको जस्तै गरेर अब हामीले व्हाइट पेपर त प्रिपेयर चाहिँ गऱ्यौँ, तर त्यसको चाहिँ इम्प्लिमेन्टेसन भयो कि भएन भने मोनिटर गर्ने संरचना हामी आफैले बनाउन पनि सकेनौँ। अब सरकारको संरचना त झन् कम्प्लिकेटेड चाहिँ छ, होइन। केही कुराहरू हामीले उठाएका चाहिँ कुराहरू सम्बोधन त भएका चाहिँ छन् र हामी आफैले पनि एक एक गरेर हामीले पहिलो, दोस्रो, तेस्रो, अब अरू सान फ्रान्सिस्कोमा भए जस्तै गरेर थुप्रै ठाउँमा चाहिँ हाम्रो रिजनल नलेज कन्फरेन्सहरू भए, त्यहाँबाट आएका रिकमेन्डेसनहरू कति इम्प्लिमेन्ट भए कति भएनन् भन्ने कुरो इन्टिग्रेट त्यो एनालाइसिस गर्न हामीले पाएका पनि छैनौँ। अब हाम्रो पुरुदाई लगायत एउटा अमेरिकै बस्नुहुन्छ, उहाँले ओभरअल चाहिँ हेर्नु भएको छ मुख्य मुख्य कुरामा चाहिँ केही सजेसनहरू इम्प्लिमेन्ट भएको छन् भनेर। त्यसो अब अहिले हामीले यो फोर्थ ग्लोबल कन्फरेन्स हुन त हामीले पहिला पनि एटेम्प चाहिँ गऱ्यौँ। अहिले विष्णु सरले कुरा उठाए जस्तै गरेर, राजुजीले कुरा उठाए जस्तै गरेर त्यो जसलाई निड हो नि नेपाल गभर्मेन्टलाई, उनीहरूसँग कोलाबोरेसन नगरिकन अब हामीले मात्रै दिएका रिकमेन्डेसन चाहिँ एउटा रिलेभेन्ट पनि नहुन सक्छन्, इम्प्लिमेन्ट गर्न गाह्रो पनि हुन सक्छन्। त्यसो नै अहिले हामीले यो हरेक यो कन्फरेन्सको एउटा सिम्पोजियममा चाहिँ नेपाल सरकारकै मान्छेहरू, नेपालकै एक्सपर्टहरू र बाहिरका एक्सपर्टले जोइन्टली हामी काम गऱ्यो भने प्लानिङ सेसनदेखि नै नेपालको निड चाहिँ के छ, त्यहाँका पोलिसी ग्यापहरू के के छन् र हामीले कसरी त्यसलाई चाहिँ सहयोग गर्न सकिन्छ भने सुरुदेखि नै हामीले प्लानिङ गरेर कन्फरेन्स चाहिँ गर्न सकियो भने त्यसलाई इम्प्लिमेन्ट गर्न पनि सजिलो हुन्छ भन्ने हिसाबले अब अहिले यही कामको लागि चाहिँ ज्ञानेनजी नेपाल जाँदै हुनुहुन्छ। त्यहाँ नेपाल सरकारको विभिन्न निकायहरू, नेसनल प्लानिङ कमिसन, त्यहाँका अरू एजुकेसन इन्स्टिच्युटहरू सबैलाई चाहिँ उहाँले भेटेर सुरुदेखि नै उहाँलाई हामीले इन्भल्भ गर्न खोज्दैछौँ। त्यो भयो भनेदेखि अहिले उठेका जस्ता इम्प्लिमेन्टेसनका प्रश्नहरू भविष्यमा अलिक कम हुन्छन् जस्तो चाहिँ लाग्छ। बरु विष्णुजी, विष्णु सर, सरी, हाम्रो ज्ञानेनजी आउँदा विष्णु सर एकचोटि ज्ञानेनजीले विष्णु सरलाई भेट्नुभयो भने उहाँबाट पनि धेरै आइडिया चाहिँ हुनसक्छ ज्ञानेनजी।
हुन्छ, मैले नोट गरेको छु, भेट्छु।
हुन्छ डाक्टर साहब, धेरै धेरै धन्यवाद। तपाईँले क्युएनएमा उठेका धेरै क्वेसनहरूलाई यहाँ चाहिँ राखिदिनु भयो र हाम्रो डाक्टर देवी सरले चाहिँ म लास्टमा केही इन्क्लुड गर्छु भन्नुभएको छ। प्लिज एकदमै सर्टमा हजुरले राखिदिनु होला। आजको हाम्रो सेसन हामी एकदमै 1 घन्टा जतिमा सक्ने भन्दा भन्दै पनि अलमोस्ट 2 घन्टा भयो, तर सो फ्रुटफुल, सो युजफुल र धेरै इन्टरेक्टिभ, संसारभरिबाट धेरै विज्ञहरूले जोइन पनि गर्नुभएको छ र चाहिँ हाम्रो फेसबुक लाइभ मार्फत हेरि पनि रहनु भएको छ। यसलाई म धन्यवाद पनि दिन चाहन्छु। डाक्टर साहब, प्लिज एकदमै सर्टमा। IT team please उहाँलाई अनम्युट गरिदिनु होला।
Thank you. खास अरू त होइन, म एकदम ठ्याक्कै हाम्रो अध्यक्षजीले भनेकोमा अलिकति एड गर्न चाहन्छु। अब पहिलेको डाक्टर साहब र अनि हाम्रो राजु सरले भन्नुभएको कुरालाई अलिकति फरक सिनेरियो अहिले के छ भने, हामीले जे जे गऱ्यौँ, that's all are the experiences that we had, होइन? अनि we now know what is the holes that we had lacked of. अनि यहाँ अहिले दुईवटा कुरा के छ भने, एउटा government is itself interested to connect to the diaspora. अघि ज्ञानेन्द्रजीले भन्नुभएको थियो, उहाँहरूले चाहिँ एउटा डायस्पोरा अलिकति अर्कै नामबाट उहाँहरू कनेक्ट हुनुभएको छ र खोजिरहनु भएको छ, उहाँहरूसँग हामी कनेक्ट भएको छौँ। यो कन्डिसनमा चाहिँ हामी अहिले जुन किसिमबाट अगाडि बढ्न खोजिरहेको छौँ, मलाई लाग्छ there is a well aligned, हाम्रो प्रपोज पनि र गभर्मेन्टले खोजिरहेको कुरा पनि अलाइन भएको भएर I hope पहिलेको भन्दा अहिले सिनारियो फरक हुन्छ भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। र दोस्रो कुरा चाहिँ जस्तो फर्स्ट, सेकेन्ड, थर्डको ग्लोबल कन्भेन्सन हामीले गरेर सब हाम्रा धेरै डिस्कसन भएका हाम्रा एक्सपर्ट्सहरूको आइडियाहरूलाई हामीले चाहिँ डकुमेन्टेसन गरेर नेपाल गभर्मेन्टमा पठाएका थियौँ। म यसमा के एड गर्न चाहन्छु भने हामीले थर्ड, सेकेन्ड, थर्डमा हो क्या, थर्ड ग्लोबल कन्भेन्सनमा हाम्रो एउटा एनालिसिस गरेका थियौँ हामीले। फर्स्ट र सेकेन्डको हामीले राखेको डकुमेन्टेसनहरूमा गभर्मेन्टले साँच्चै हेरे कि हेरेन भन्ने कुरामा चाहिँ अलिकति एनालिसिस गर्दा के पाएको थियो हामीले भने, गभर्मेन्टले पुरै लिएर यसलाई एडप्ट गर्ने भन्ने कुरा भन्दा पनि they already see our all the recommendation by different department, corresponding department, होइन? अनि त्यसबाट चाहिने चिजहरू उहाँहरूले चाहिँ इन्डाइरेक्टली भए पनि केही न केही लिएर अगाडि बढेको कुरा चाहिँ हामीले पाएका छौँ। अब मलाई लाग्छ यो आउने फोर्थ कन्भेन्सनमा चाहिँ हामी के गर्छौँ भने फर्स्ट, सेकेन्ड, थर्डमा हामीले राखेका विषयवस्तुहरूलाई डाइरेक्ट वा इन्डाइरेक्ट रूपमा नेपाल गभर्मेन्टले कसरी एडप्ट गरेको छ या छैन भन्ने कुरालाई पनि एउटा एनालिटिकल सिम्पोजियम हो, एनालिटिकल एउटा पार्ट चाहिँ हामी प्रस्तुत गर्नेछौँ। त्यसले पनि हामीलाई धेरै सजिलो बनाउँछ कि हामीले गरिरहेको कामहरूमा हामी कतिको अलाइन छौँ र त्यस फ्रुटफुल छ कि छैन भन्ने कुरा पनि यसले चाहिँ सहयोग गर्छ जस्तो लाग्छ मलाई। मैले यति नै कुरा थप्न चाहेँ। Thank you.
धेरै धेरै धन्यवाद डाक्टर साहब for adding the points. Once again, यस एनआरएनए आइसिसीका अध्यक्ष, महासचिव लगायत सम्पूर्ण पदाधिकारी साथीहरू र यहाँ आज जुममा संसारभरिबाट जोइन गर्नुभएका सम्पूर्ण अग्रज एनआरएनए अभियन्ता, समाजका अगुवा र कुनै विशेष क्षेत्रमा आफ्नो विशिष्टता हासिल गरिसक्नुभएका तपाईँहरू सम्पूर्णमा आजको यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा म फेरि पनि हृदयको गहिराइबाट नमस्कार र तपाईँहरूलाई धन्यवाद पनि टक्र्याउन चाहन्छु। एनआरएनए आइसिसीको युरोप रिजनल कन्भेन्सन अगस्तको 10देखि 11मा आयरल्यान्डमा हुँदैछ र विशेष गरी नागरिकता, लगानी लगायत अरू विषयहरूमा हामी त्यस कन्भेन्सनमा पनि व्यापक छलफल गर्नेछौँ। त्यस्तै अगस्त 15देखि 16मा ग्वाङजौ चाइनामा एसिया पेसिफिकको पनि रिजनल कन्फरेन्स हुँदैछ। यही मञ्च मार्फत तपाईँहरू सम्पूर्णलाई उक्त कन्भेन्सनमा सहभागी भएर आफ्नो इनपुट दिनको लागि पनि म सविनय अनुरोध गर्दछु। त्यस्तै आजको यस कार्यक्रममा प्राविधिकमा सहयोग गर्नुहुने हाम्रो IT team Maheshji लगायत सम्पूर्ण हाम्रो हेड अफिसको टिमलाई म एकदमै हृदयको गहिराइबाट धन्यवाद दिँदै इन्द्रलक्ष्मीजीलाई पनि यहाँ देखिरहेको छु। त्यस्तै हाम्रो युरोपको क्षेत्रीय संयोजकज्यू, त्यस्तै हाम्रो अमेरिकाको संयोजकज्यू भुवन खरेलज्यू लगायत सम्पूर्ण साथीहरू जुन आज उपस्थित हुनुभएको छ र आफ्नो इनपुट दिनुभएको छ। त्यस्तै प्यानलिस्टहरूमा सम्पूर्ण प्यानलिस्टहरू डाक्टर हेमराज शर्मा, डाक्टर ज्ञानेन्द्र रेग्मी, डाक्टर देवी बस्नेत, डाक्टर ज्ञानेन्द्र राज जोशी, डाक्टर राजु अधिकारी, डाक्टर सुनिल शाह र डाक्टर जगदीश तिमल्सिना लगायत तपाईँहरू सम्पूर्णमा संसारभरिबाट नेपाललाई माया गर्नुहुने, नेपालको समृद्धि चाहनुहुने नेपाली मनहरूलाई हाम्रो यस अभियानमा जोडिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। यो भोलन्टियरी संस्था हो, अघि नै डाक्टर साहबले भनिसक्नु भएको छ र यहाँ सो मेनी थिङ्स हामीले गर्नुपर्ने, इम्प्रुभ गर्नुपर्ने कुराहरू धेरै छन्। हामी बामे सर्दैछौँ। 2003देखि आजसम्म आइपुग्दाखेरि यसलाई इन्स्टिट्युसनलाइजेसन एउटा प्रक्रियामा हामी अगाडि बढ्दैछौँ र तपाईँहरू सम्पूर्णको अहिलेको हाम्रो टिम चाहिँ फेरि म के पनि भन्न चाहन्छु भने सबै एनआरएन चाहिँ बिजनेसम्यानहरूको मात्रै टिम भयो भन्नेबाट अहिले चाहिँ एनआरएन अब एकाडेमीको पनि टिम हो है भन्ने अवस्थामा हामी ट्रान्सफर्मेसन भइरहेको छ टिमभित्र पनि। र हाम्रो टिम तपाईँहरूको आलोचना लिन पनि एकदम सक्षम छ। तपाईँहरूले राम्रो कामलाई सल्लाह, सुझाव, हौसला र हामीले कुनै गलत गरेमा त्यसमा चाहिँ तपाईँको खबरदारीको पनि म अनुरोध गर्दछु। त्यस्तै सम्पूर्ण टिममा जहाँ जहाँबाट संसारभरिबाट रहनुभएको छ, तपाईँहरूलाई योगदान गर्ने मन छ, चाहना छ, नेपालसँग जोडिन चाहनुहुन्छ भने कुनै पनि एनआरएनको साथीहरूलाई अथवा एनआरएनको फेसबुक पेजमा गएर म्यासेज गर्नुभयो भने तपाईँहरूलाई हामी रिप्लाई गर्नेछौँ र तपाईँहरूलाई को जुन सहयोग गर्ने भावनाको हामी कदर गर्दै तपाईँहरूलाई सम्मान र तपाईँहरूलाई चाहिँ स्थान पनि दिनेछौँ। यति भन्दै फेरि पनि सुरुवातदेखि अहिलेसम्म यो 2 घन्टाको हाम्रो जुन सेसनमा सहयोग साथ दिनुहुने सम्पूर्णलाई फेरि पनि नमस्कार भन्दै म यस कार्यक्रम सञ्चालक माधव दुलाल बिदा हुन चाहन्छु। महेशजी, हाम्रो लाइभलाई कृपया बन्द गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो नेक्स्ट सिरिज 3को चाहिँ हामी गर्नेछौँ, त्यो चाहिँ ग्लोबल इन्गेजमेन्ट एन्ड आउटरिच अन्तर्गतको हाम्रो नेक्स्ट वेबिनार हामी छिट्टै गर्नेछौँ। तपाईँहरू माझ उक्त वेबिनारको जानकारी पनि हाम्रो टिमले छिट्टै राख्नेछौँ। यति भन्दै सम्पूर्णमा फेरि पनि हृदयको गहिराइबाट धन्यवाद र आजको समयको लागि विशेष धन्यवाद दिँदै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। महेशजी, प्लिज।